जिल तो।
भयो।
नमस्ते, नमस्ते, नमस्ते। गुड इभिनिङ, नमस्ते। सम्पूर्ण निम्स लोकसेवा तयारी अनलाइन तयारी कक्षामा उपस्थित सम्पूर्ण सर म्यामहरूलाई मेरो हार्दिक नमस्कार। निम्सबाट कोही हुनुहुन्छ यहाँ? हाम्रो अहिले होस्टको रूपमा को हुनुहुन्छ? जीवन सर? जीवनजी?
हजुर हजुर सर, हजुर।
सुन्दैछ नि? कसैले त्यहाँ यहाँ त साउन्ड पोल्युसन मात्रै भइराखेको छ है। यस्तो भयो भने त फेरि गाह्रो होला। पढ्दै गर्नुभएको सर म्यामहरूले मैले बोलेको सुनिराख्नु भएको छ? पार्टिसिपेन्ट जति पनि हुनुहुन्छ, क्लासमा जोइन हुनुभएको छ, स्टुडेन्ट लेभलको सरहरू, के के छ सर? के के छ? ए यस सर, ठिक छ है। अब तपाईँलाई मैले सोधेको कुरा मात्रै लेख्नु होला। अब म एक दुईवटा कुरा भन्छु, त्यसपछि तपाईँलाई यो क्लास सुरुवात गरिहाल्छु। मैले तपाईँ आजको हाम्रो क्लास सूचना तथा सञ्चार प्रविधिबाट आइसिटीको क्लास सुरु हुन्छ। आइसिटी तपाईँले पढ्ने भएभरको सबै सङ्घ प्रदेश स्थानीय तह जहाँसुकै होस्, सङ्घ अन्तर्गतका प्राविधिक अप्राविधिक होइन, प्रदेश अन्तर्गतका प्राविधिक अप्राविधिक, स्थानीय तह अन्तर्गतका प्राविधिक अप्राविधिक जे जे छन् सबैमा काम गर्ने। लोकसेवा आयोग मात्रै होइन, सङ्घ सङ्गठित संस्था, संस्थान, प्राधिकरण होइन, ब्याङ्किङ, प्रहरी, शिक्षक सेवा भएभरका सबैका लागि एकामुष्ट रूपमा काम लाग्ने विषयवस्तु हामीसँग जाँदैछ। यहाँ फेरि यहाँ मैले लेखेको बोर्डमा लेखेको कुरा मजाले देखिएको छ या के छ त्यो मलाई त्यो एक दुईजनाले लेख्नु त। 472 जनाको यहाँ पार्टिसिपेट छ, धेरैजना हुनुहुन्छ। ल ठिक छ, लेखेको नि बुझिन्छ भने तपाईँहरूलाई मैले बोर्डबाटै लेखेर पढाउने हो होइन। यहाँ जे जति क्लास हुँदैछ सबै बोर्डबाट लेखिन्छ। केही कुरा विषयवस्तुहरू बोर्डबाट लेख्न सक्ने नलेख्दा पनि हुने चिजहरूलाई म स्क्रिन सेयर गरेर पनि तपाईँसँग डिस्कसन गर्छु। स्क्रिन किनभने महत्त्वपूर्ण पार्टहरू हुन्छन् जुन कुरालाई तपाईँले लेखेर नभ्याउने पार्ट पनि हुन सक्छन् है। यो जिकेको हो, यो आइक्यूको क्लास होइन, यो कम्प्लिटली जिकेको क्लास है, सामान्य ज्ञानको क्लास हो। सामान्य ज्ञानलाई सामान्य अर्थमा नै लिनुपर्छ। यो सूचना तथा सञ्चार प्रविधिको क्लास, आइसिटी होइन, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको क्लास हो यो। यो तपाईँले यो यहाँ तपाईँले लेख्दै गर्नुभएको पार्ट चाहिँ यो विज्ञान प्रविधिको पार्ट हो है। यहाँनिर योभन्दा अघिल्लो क्लासमा मैले विज्ञान प्रविधि पढाएर छोडेको थिएँ, यो अर्को ग्रुपको क्लास हो, तपाईँहरूको क्लास होइन। यो चाहिँ बायोटेक्नोलोजी हामीले पढे सूचना तथा सञ्चार प्रविधिमा होइन, सूचना तथा सञ्चार प्रविधि, जैविक प्रविधि र वैकल्पिक ऊर्जा भन्ने एउटा टपिक छ विज्ञान प्रविधिमा, त्यो टपिकभित्रको पार्ट हो यो चाहिँ। यो तपाईँहरूसँगलाई पढाएको पार्ट होइन। फेरि हाम्रो क्लास छुट्टै छ भनेर त्यहाँ गनगन नगर्नु होला। ल अबको यो 2 घन्टाको बसाइमा तपाईँ हामीसँग यिनै विषयहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। ल तपाईँहरू एउटा कुरा भनिहाल्छु है, सबै मैले भनिसकेँ नि, सबै कुराको लागि तपाईँ आफ्नो आफ्नो करिकुलम तपाईँले हेर्नुहुन्छ। तपाईँको करिकुलममा सूचना तथा सञ्चार प्रविधि भनेर लेखिएका विषयवस्तुहरू आउँछन्, कम्प्युटर र इन्टरनेटसँग जोडिएका विषयवस्तुहरू आउँछन्, त्यो सबै यहीँ विषयवस्तु। तर त्यो विषयवस्तु भन्नाले तपाईँले कम्प्युटर अपरेटरको जुन सेकेन्ड क्लासमा जे विषयवस्तु पढ्नुहुन्छ नि, त्यो कम्प्युटर अपरेटरको सेकेन्ड पेपर जति पढ्ने चाहिँ पर्दैन, यहाँनिर अलिकति थोरै पार्ट पढ्नुपर्छ। अलिकति होइन, अहिले मैले यहाँ त्यो बोर्ड यहाँ लेख्न थालेको पनि छैन, लेख्न थालेपछि त्यो स्पोटेड भएको अलिकति कम पनि हुन्छ, त्यसलाई थोरै म यहाँ मिनिमाइज पनि गर्छु होइन। यो बोर्डलाई थोरै यो के अरे यो क्यामेरा र यसको मोबाइलको क्यामेरा र यसको करस्पोन्डेन्ट थोरै मिलेको छ। अहिले मैले बोलिरहेको पार्ट मात्रै छ यहाँनिर होइन, र त्यो विषयवस्तु तपाईँसँग म जोडिन्छ है। ल मैले अघि भनिसकेँ, सङ्घ प्रदेश स्थानीय तह सबै है। यो यहाँ तपाईँलाई पढ्ने भनेको पार्ट भनेको जिके क्लास हो। म हेमन्त सर, यो सङ्घ प्रदेश स्थानीय तह प्राविधिक अप्राविधिक संस्थान सङ्गठित संस्था प्राधिकरण ब्याङ्किङ प्रहरी शिक्षक प्लस अन्य जे जति सबै प्राविधिक रूपमा जे जति त्यो प्रतिस्पर्धी खुल्ला प्रतिस्पर्धात्मक इक्जाम हुन्छ नि, त्यो भएभरको सबैका लागि चाहिने। अझ ब्याङ्किङ क्षेत्रमा अलिक बढी चाहिन्छ। अब तपाईँ टेक्निकलमा तपाईँको कोही एचए पढ्दै गर्नु होला, कसैले अनमी पढ्दै गर्नु होला, कसैले सिएमईको कसै गर्दै, कसैले सिभिल इन्जिनियर होला, कसैको सब ओभरसियर होला, टेक्निकल कसैको कम्प्युटर अपरेटर होला, कोही प्रास होला, अनमी होला, भेटनेरी होला होइन। यो भएभरको सबै त्यो सबै प्राविधिकभित्र परिहाल्छ, सकिहाल्यो है। बाँकी रहेको नर्मल नासु अफिसर नासु खरदार त्यो अप्राविधिकभित्र पऱ्यो, शिक्षक सेवाभित्र पनि यो सबै पर्छ होइन। खण्ड घ तपाईँले पढ्ने सबै यहीँभित्र पर्छ। प्रदेशवालाको गण्डकी प्रदेशको तपाईँको 2.1.8 मा सबै त्यो कार्यालयमा सूचना तथा सञ्चार व्यवस्थापन भन्ने त्यहाँ अलरेडी छँदैछ, काहीँ पनि यो मिस छँदै छैन। त्यस कारणले तपाईँका लागि महत्त्वपूर्ण विषयवस्तु यो तपाईँले मिस गर्नै नहुने विषयवस्तु है। अब मैले क्लास सुरु गरेँ, तपाईँलाई भन्नुपर्ने मैले आउटलाइन यहाँनिर भन्दै कहाँ कहाँ पढ्नुपर्छ भनेर त्यो विषयवस्तु भन्न खोजेको। त्यस कारणले अब यो छोड्नुपर्ने ऊ गर्नुपर्ने भन्ने ठाउँ काहीँ पनि छँदै छैन।
अब यहाँदेखि अगाडि अब जीके, हामी जीके पढ्दैछौँ। हुन त तपाईँले धेरै अगाडिदेखि पढेर आउनुभयो होला। कति तपाईँ हामी कति निम्सको प्रत्यक्ष क्लासमा पनि कति भेट भएका तपाईँहरू हुनुहुन्छ। यो जीके आफैमा एउटा विशाल महासागर, सुन्नुहोस् है, महासागर तपाईँले पढ्दै गर्नुभएका विश्वका भूगोलमा पढ्नुभएका महासागरहरूभन्दा पनि अझै ठुलो महासागर हो यो। यहाँ कहाँबाट आयो, कति कहाँ जान्छ, कहाँबाट यति थुप्रो भन्ने विषयवस्तुको कुनै लिमिटेसन्स नै हुँदैन। त्यस कारणले त भनिन्छ यसलाई सामान्य ज्ञान भनिन्छ। मैले पढाउने जीके पार्टमा अन्तर्गत आइसिटीको पार्ट पर्छ यहाँनिर। अहिले तपाईँसँग सहजीकरणमा हामी जोडिँदै गरेको पार्ट आइसिटीको पार्ट पर्छ। यो सकेर हामी विज्ञान प्रविधिमा जान्छौँ है। यो आइसिटी सकेर विज्ञान प्रविधिमा जान्छौँ, विज्ञान प्रविधि सकेर वातावरण विज्ञानमा जान्छौँ, वातावरण विज्ञान सकेर हामी अन्तरिक्ष तथा खगोल विज्ञानमा जान्छौँ र ती विषयवस्तु हामीसँग जोडिन्छन् है। ल, त्यही भएर यो महासागरभित्र हामी डुब्न जाँदैछौँ, पौडिन जाँदैछौँ। यसलाई पौडिने काम गरौँ, डुब्ने काम गरौँ, तर त्यही डुबेर भित्रभित्र निस्किनै नसक्ने गरी नडुबौँ, त्यसले हामीलाई फाइदा गर्दैन। हामी निस्किन सक्ने बाटो राखेर डुब्नुपर्छ। सुरुवात गरौँ ICT, information and communication technology. अब यहाँ सुरुवात गर्न थाल्नु। मैले भनिरहेको छु तपाईँ अनलाइन क्लासमा हुनुहुन्छ, सबैभन्दा बढी सिन्सियर तपाईँ हुनुपर्छ। तपाईँ सिन्सियर नहुँदैमा न निम्सलाई घाटा हुन्छ, न मलाई घाटा हुन्छ, न लोकसेवा आयोगलाई घाटा हुन्छ, सबै न भएभरको घाटा तपाईँलाई मात्रै हुने हो। त्यसको टोटल जिम्मेवारी तपाईँ आफै हो। त्यसकारण ए सर कराउँदै गर्छन्, बोल्दै गर्छन्, म यतातिर चाहिँ घरको काम पनि गर्दै गर्छु अथवा सब्जी पनि केलाउँदै गर्छु, खाना पकाउँदै गर्छु, सुन्दै गर्छु, यो तरिकाले काम गर्दा तपाईँ पनि म्याक्सिमम् एकदम द्रुत गतिमा तपाईँ पनि लेख्न तयार हुनु होला। त्यो लेख्नै पर्छ, नलेखिकन त्यसले काम गर्दैन। त्यस कारणले बी केयरफुल, सबैभन्दा बढी तपाईँले केयरफुल। इन्फर्मेसन भनेको सूचना भनेको यो इन्फर्मेसन अथवा सूचना भनेको फ्याक्ट एबाउट समथिङ। मैले एबिटीलाई एबाउट, एसटिएचलाई समथिङ लेखेको छु। कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारी भनेको सूचना। यहाँ हेर्नुहोस् है, कम्युनिकेसन भनेको टु सेयर, आदान प्रदान गर्ने प्रक्रिया हो। कम्युनिकेसन भनेको सेयरिङ प्रोसेस हो। टेक्नोलोजी भनेको विधि पद्धति प्रक्रिया, प्रोसेड्युर, मेथोडोलोजी। यहाँ हेर्नुहोस्, अब यो तिनवटै शब्दलाई एकै ठाउँमा जोडेर तपाईँले पढ्नुभयो भने त्यो के हो त? त्यो नै सूचना तथा सञ्चार प्रविधि। कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य है, कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारीहरूलाई एक अर्कामा सेयर गर्ने, एक्सचेन्ज गर्ने, आदान प्रदान गर्ने विधि पद्धति प्रक्रिया भनेको सूचना तथा सञ्चार प्रविधि हो। यही विषयवस्तु हो तपाईँ हामी आजको विषयवस्तुमा अबको 2 घन्टामा हामीले यहाँ छलफल गर्ने। अघि भने कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य जानकारी एक अर्कामा एक्सचेन्ज गर्ने, सेयरिङ गर्ने, आदान प्रदान गर्ने विधि पद्धति प्रक्रिया भनेकै सूचना तथा सञ्चार प्रविधि। The method, system or technology, हेर्नुहोस् है, the method, system or technology to exchange the fact about something is called, that is ICT, information and communication technology. यो त भयो अलिकति थोरै थ्योरिटिकल पार्ट मात्रै। अब यहाँदेखि पछाडि तपाईँले भन्नुपर्ने गर्नुपर्ने विषयवस्तुहरू के छन् त? अब यिनीहरूलाई हामीले पढ्नलाई सूचना तथा सञ्चार प्रविधि भनिरहेको छौँ। सूचना भनेको के हो, सञ्चार भनेको के हो, प्रविधि भनेको के हो भन्ने कुरालाई हामीले जोडेर सूचना तथा सञ्चार प्रविधि भन्यौँ। ती सूचनाहरू कस्ता हुनुपर्छन्? अलिकति थोरै थ्योरिटिकल कुरा तपाईँले बिचमा जोडेरै जानुपर्छ, अनि मात्रै हामी त्यहाँभित्रको अब्जेक्टिभ कुरामा जान्छौँ है। सूचनाहरू कस्तो हुनुपर्छ भन्दा सूचनाहरू मापन योग्य हुनुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्न योग्य, ट्रान्सफरेबल हुनुपर्छ, मानवीय भावनालाई कुण्ठित गर्ने खालका हुनु हुँदैन, कसैको व्यक्तिगत जीवनमा हानि पुर्याउने खालका हुनु हुँदैन, भनेको मानवीय स्वभावका हुनुपर्छ होइन। सूचना चार तरिकाबाट सूचनाको चक्रलाई हामी चार यहाँबाट तपाईँले गर्नुहोस्। अब सबै सबै सबैलाई पर्छ है, कसलाई पर्छ कसलाई पर्दैन भनेर तपाईँले सोच्दै नसोच। तपाईँ जति पनि प्रतिस्पर्धी इक्जाममा हुनुहुन्छ भयभरकालाई पर्ने विषयवस्तु हो। त्यस कारणले भन्नु यो फोर्थ लेभल फिफ्थ लेभल भन्ने नै हुँदैन नि त। जीके भनेको सबै लेभलको लागि, अफिसरदेखि खरदार लेभलसम्म सबै एउटै हो कि, केही फरक पर्दैन। यहाँदेखि हेर्दै जाउँ। सूचना जस्तो सूचनाको विषयवस्तु भयो नि, यो सूचना एउटा चक्र हुन्छ, सूचनाको एउटा साइकल हुन्छ, इन्फर्मेसन साइकल हुन्छ। त्यो साइकल कहाँबाट सुरुवात हुन्छ भन्दा प्राप्ति, यहाँ एक नम्बर दिएर मैले गर्छु। सूचना भनेको प्राप्तिबाट सुरु हुन्छ, कुनै पनि ठाउँबाट कुनै पनि विषयवस्तुको सूचना प्राप्त हुन्छ। अब त्यो सूचना करेक्ट सूचना हो कि होइन, फ्याक्ट इन्फर्मेसन हो कि होइन, गलत इन्फर्मेसन हो कि होइन भन्ने कुराको दोस्रो स्टेपमा के हुन्छ? त्यो सूचनाको संशोधन हुन्छ है। दोस्रो स्टेपमा त्यो सूचनाको संशोधन हुन्छ अथवा त्यसलाई हामी संशोधन अथवा छनौट भन्छौँ। संशोधन अथवा यसलाई छनौट, त्यो छनौट करेक्ट सेलेक्टिभ इन्फर्मेसन हो कि होइन त्यो सूचनाको छनौट हुन्छ। छनौट भइसकेको सूचना तेस्रो स्टेपमा आइसकेपछि के हुन्छ? छनौट भइसकेपछि तेस्रो स्टेपमा यो सूचनालाई हामी स्टोर गर्ने काम गर्छौँ, भण्डारण हुन्छ, स्टोरेज हुन्छ होइन। त्यो करेक्ट इन्फर्मेसनलाई सेभिङ गर्ने काम गरिन्छ, स्टोरेज गर्ने काम गरिन्छ। अनि भण्डारण भइसकेको सूचनालाई अब बल्ल भण्डारण भइसकेको यो सूचनाको 4 नम्बरमा सम्प्रेषण हुन्छ होइन, भनेको डेलिभरी हुन्छ। र यो यसरी सूचनाको साइकल एक अर्कामा निरन्तर रूपमा चलिरहन्छ। ब्याङ्किङ क्षेत्रको साथीहरूलाई त लेखनमा पनि सब्जेक्टिभ पेपरमा पनि काम लाग्छ। यता हाम्रो टेक्निकल फोर्थ लेभल फिफ्थ लेभलको लागि त यो इन्फर्मेसनका कुराहरू, इन्फर्मेसन साइकलका कुराहरू अब्जेक्टिभमा काम लाग्छ। अरू अप्राविधिकहरू सबैमा यो विषयवस्तु जहाँ पनि काम लाग्छ। अब यहाँदेखि अगाडि जो हामी सूचनासँग रिलेटेड केही अब्जेक्टिभ विषयवस्तु तपाईँले यो सूचनाको एउटा चक्र इन्फर्मेसन साइकल हो, यसरी सूचना एक अर्कामा चक्र परिवर्तन भइरहन्छ होइन। कुनै पनि विषयवस्तुको सत्य तथ्य जानकारी त्यस अर्थमा हामीले भनेका छौँ। यसरी यो विषयवस्तुहरू जोडिरहन्छ। अब यहाँदेखि तपाईँ जोडिएको संवैधानिक विषयवस्तुसँग जोडिनु पर्यो। सूचनाको हक लेख्नु ल, तपाईँले संविधान पढ्नु भएको छ? यदि टेक्निकलको विद्यार्थी हुनुहुन्छ भने तपाईँले धारा भाग 1 देखि 5 सम्म, धारा 1 देखि 60 सम्म मात्रै पढ्ने हो, अनुसूचीहरू पढ्ने हो। यदि नन टेक्निकल भए सबै पढ्नुपर्छ, त्यसमा तपाईँलाई छुट छैन होइन। सूचनाको हक हाम्रो संविधानको भाग 3 धारा 27, सूचनाको हक भाग 3 धारा 27, राइट टु इन्फर्मेसन भन्छौँ नि, यो संवैधानिक व्यवस्था हाम्रो देशमा। सूचनाको हक सम्बन्धी ऐन, यहाँदेखि पछाडि यो ऐन नियम संविधानदेखि पछाडि ऐनमा जान्छ कुरो गर्ने, संविधानभन्दा अलिकति तल, संविधानभन्दा सानो ऐन हुन्छन्। सूचनाको हक सम्बन्धी ऐन, सूचनाको हक सम्बन्धी ऐन 2064 अहिले लागू। सूचनाको हक सम्बन्धी ऐन 2064 लागू। सूचना प्रविधि पार्क, नेपालको कुरा गर्ने है, सूचना प्रविधि पार्क, सूचना प्रविधि पार्क हैन, IT park भन्छौँ है, IT park भन्छौँ। काभ्रेको बनेपा, काभ्रेको बनेपा पहिलो ग्रामीण सूचना केन्द्र पर्वत। यो त तपाईलाई जीकेमा पढ्नुपर्ने विषयवस्तु होइन, जहाँसुकै होस् जीकेमा यी विषयवस्तु तपाईलाई चाहियो चाहियो। पहिलो ग्रामीण सूचना केन्द्र पर्वत होइन, यो सूचनासँग सम्बन्धित विषयवस्तुहरू। त्योभन्दा पछाडि हामी सञ्चार, सञ्चारको अर्थ कम्युनिकेसन, कम्युनिकेसन भनेको टु सेयर, यसको अर्थ हुन्छ आदान प्रदान गर्नु, आदान प्रदान गर्नु। यो हामी बेसिक कुराहरूमा मात्रै छौँ है। अब यहाँदेखि अगाडि जाउँ हामी अलिकति सञ्चार कसरी विकास क्रम, सञ्चारको विकासक्रम कसरी हुँदै हो, यस्तै अलिकति यो सम्बन्धी केही ऐनहरू छन्, नीति नियमहरू छन्, केही छन् भनेको केही वस्तुगत कुरा छन् भने त्यो पनि तपाईँले संविधानदेखि ऐन नीति कानुन योजनासम्मका कुरालाई सम्झिनुपर्छ। अब सञ्चार आदान प्रदान गर्ने प्रक्रियाहरू विभिन्न हुन्छन्, कोही भर्बल कम्युनिकेसन हुन्छन्, कोही नन भर्बल कम्युनिकेसन, शाब्दिक सञ्चार हुन्छन्, अर्को गैर शाब्दिक सञ्चार हुन्छ। शाब्दिक भनेको शब्दमा लेखेर व्यक्त गरिने, गैर शाब्दिक भनेको बोलेर व्यक्त गरिने खालकाहरू पनि छन्, नलेखिकन शब्द बाहेकका ठाउँबाट गरिने सञ्चार, आँखा आँखा जुदाएर पनि कम्युनिकेसन हुन्छ होइन, आँखाको इसारामा नि सूचना आदान प्रदान हुन्छ। यी भनेका गैर शाब्दिक सञ्चारहरू भए। सूचना एउटा वान वे हुन्छ, इन्फर्मेसन एउटा वान, यो सञ्चार एक वान वे पनि हुन्छ, टु वे पनि हुन्छ होइन। अब जस्तो अहिले तपाईँ र हामी टु वेमा छौँ होइन, तपाईँका जिज्ञासाहरू तपाईँले प्रस्तुत गर्नुहुन्छ, मैले भनेका कुराहरू मैले प्रस्तुत गर्छु। जस्तो टेलिभिजन, रेडियो नेपालका कुराहरू, एफएमहरूमा बन्ने सूचनाहरू वान वे रूपमा उताबाट मात्रै भन्ने काम हुन्छन्, तिनीहरू भनेका एकतर्फी सूचनाहरू भए। हामी दोहोरो सूचनामा छौँ होइन।
दुईतिरबाट ग्याप भइरहने भनेका सूचनाहरू दोहोरो सूचनाहरू हुन्। त्यो कमन विशेषताहरू भए तपाईँले त्यो हेरिसक्दा देखिसक्दा तपाईँलाई थाहा हुन्छ। अलिकति सूचना तथा सञ्चार प्रविधिको विषय त्यो कुरा गर्ने हो भने यो सूचना तथा जब सूचना र यो सञ्चारलाई एकै ठाउँमा जोड्ने काम गरिन्छ, तिनीहरूलाई माध्यम, यिनीहरूको माध्यम भएर प्रविधिको बिचमा कसैलाई छिटो छरितो तरिकाले एक अर्कामा आदान प्रदान गर्ने एउटा पद्धति हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ प्रविधि भनिन्छ, जसले छिटो छरितो र सुविधायुक्त तरिकाबाट सूचनाको आदान प्रदान गर्नको लागि हेल्प गर्छ। त्यो माध्यमहरूलाई सूचना तथा सञ्चार प्रविधिका माध्यमहरू भन्छौँ। अब यहाँ तपाईँले पढ्नुपर्ने विषयवस्तुहरू तिनै विषयवस्तुहरू छन्। सूचना तथा सञ्चार प्रविधिका माध्यमका कुरा गरौँ, होइन, प्रविधिका माध्यम। सूचना तथा सञ्चार प्रविधिमा मुख्य दुईवटा कुरा, दुईवटा वस्तु पर्छन्, पदार्थ पर्छन्, होइन, पर्छन्। एक नम्बरमा कम्प्युटर र दुई नम्बरमा इन्टरनेट। यहाँ हेर्नुहोस् है, यो दुई वास्तवमा सूचना तथा सञ्चार प्रविधि भनिरहँदाखेरि यो दुईवटा विषयवस्तुहरू पर्छन्। यिनीहरूकै माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा सूचनाहरू सम्प्रेषण हुन्छन्, विप्रेषण हुन्छन्, होइन, आदान प्रदान हुन्छन्, एनालाइसिस हुन्छन्, होइन, सिन्थेसिस हुन्छन्, एनालाइसिस हुन्छन्, एप्लिकेसन हुन्छ, सबै काम यहीँबाट हुन्छ। त्यसो भए अब हामीले पढ्नुपर्ने मुख्य विषयवस्तु भनेको यही कम्प्युटर र इन्टरनेटसँग जोडिएको। हामी अहिले यहाँ जोडिराखेका छौँ नि, वास्तवमा तपाईँ इन्टरनेट भनेको के हो भनेर तपाईँलाई कसैले सोधिहाल्यो भने तपाईँको मनमा के आउँछ? ए त्यो हाम्रो घरमा चाहिँ वाइफाई चलाउने डाटाहरूबाट निस्किएको त्यो एउटा सिग्नल भनेर भन्नु होला। वास्तवमा त्यो त सिग्नल मात्रै हो, त्यहाँबाट त्यहाँ भएका ती चाहिँ त्यसका सङ्केतहरू मात्रै हुन्, होइन, एउटा वर्किङ मेकानिजमले प्रस्तुत गरेका सङ्केतहरू मात्रै। वास्तवमा सूचना अथवा यो इन्टरनेट भनेको हामी अहिले जुन जोडिराखेका छौँ नि, तपाईँको कम्प्युटर मेरो कम्प्युटरमा जोडिराखेको छ, मेरा चाहिँ ती स्मार्टफोनहरू तपाईँको स्मार्टफोनसँग जोडिराखेको छ। यसरी संसारभर रहेका करोडौँ कम्प्युटरहरूको जुन सञ्जाल हुन्छ, network of millions of computer all around the world, that is internet हो। यसलाई चाहिँ हामी इन्टरनेट भन्छौँ। इन्टरनेट भनेको संसारभर छरिएर रहेका करोडौँ कम्प्युटरहरूको सञ्जाल हो। यो धेरैवटा कम्प्युटरलाई बिचमा जोड्ने काम इन्टरनेटले गर्छ। त्यसैले यो सञ्जाल भनेको चाहिँ इन्टरनेट हो। हामीले के बुझेका छौँ, कस्तो गर्छौँ, आफ्नो ठाउँमा छ। मुख्य विषयवस्तु चाहिँ त्यो। अब हामीले मुख्य पढ्नुपर्ने विषयवस्तुहरू यिनीहरू हुन्। अब यहाँ सुरुवात गरौँ हामी कम्प्युटरबाट। कम्प्युटर भनेको पहिलो कुरा त यसको फुल फर्म नै हाम्रो लागि इम्पोर्टेन्ट विषयवस्तु हुन्छ। Commonly operated machine, commonly operated machine particularly used for trade, education and research. Computer भनेको यही हो। कम्प्युटर भनेकै कमनली अपरेटेड हो। यो खासमा फुल फर्म जस्तै लाग्छ हामीलाई, फुल फर्मै जस्तो देखिन्छ। हरेक शब्दहरू स्टार्टिङका शब्दहरू यहाँबाट आउँछन्। Commonly operated machine particularly use for trade, education and research, that is computer. हामी नेपालीमा सुसाङ्ख्य भन्छौँ, नेपालीमा सुसाङ्ख्य भन्छौँ। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। अब यहाँदेखि पछाडि जाउँ, यो कम्प्युटरको कसरी विकासक्रम हुँदै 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 आयो। यो धेरै जसो हाम्रो कार्यालयमा सञ्चालन हुने कम्प्युटर प्रोग्रामहरू वर्ड, एक्सेल, पावर पोइन्टहरू भन्ने कुरा हुन्छ नि, हो यो सबै यहाँभित्र पढ्नुपर्छ है तपाईँले। शिक्षक सेवादेखि लोकसेवा आयोगका भएभरका सबैमा प्राविधिक अप्राविधिक सबै परिहाल्छ, ब्याङ्किङ परिहाल्छ, प्रहरी परिहाल्छ, होइन। अझ प्रहरीमा त योदेखि बाइक, ड्रोनको मोबाइलहरू पनि पढ्नुपर्छ। यहाँ यतातिर हाम्रो त्यो विषयवस्तु अलिकति पर्दैन है। यो नेपालीमा सुसाङ्ख्य भनिन्छ। एउटा के हो त यो मल्टिफङ्सनल प्रोग्रामेबल डिभाइस। अर्को हिसाबमा भन्ने हो भने मल्टिफङ्सनल प्रोग्रामेबल डिभाइस, बहुउपयोगी कार्यक्रमहरू जडान गरिएको एउटा विद्युतीय उपकरण हो कम्प्युटर भनेको, होइन। त्यही भएर यसलाई हामी एउटा प्रोग्रामेबल यन्त्र भन्छौँ, जुन प्रोग्रामले चलाएको हुन्छ, आफ्नो दिमाग चाहिँ हुँदैन होइन, आफ्नो दिमाग नभएको एउटा प्रोग्रामेबल यन्त्र भनेर कम्प्युटरलाई चिन्छौँ। ती त्यहाँभित्रका ती सम्पूर्ण प्रोग्रामहरूलाई हामी सफ्टवेयर भन्छौँ। ती प्रोग्रामहरू चलाउन प्रयोग गरेका भौतिक पार्ट पूर्जाहरूलाई हामी हार्डवेयर भन्छौँ। त्यहाँ डाटाहरूलाई, इन्फर्मेसनलाई स्टोर गर्नको लागि लामो समयसम्म पर्मानेन्टली राख्नको लागि प्रयोग गरिएका डिभाइसहरूलाई हामी स्टोरेज डिभाइस भन्छौँ, मेमोरी डिभाइसहरू भन्छौँ, चिप्सहरू भन्छौँ होइन। अब यिनै कुराहरू यहाँभित्र हाम्रो क्रमैसँग पढ्दै जान्छन्। अलिकति थोरै कुरा गरौँ। यही यो कम्प्युटर के हो त भन्दा आफ्नै दिमाग नभएको मानव निर्मित बहुउपयोगी प्रोग्रामेबल यन्त्र। त्यस कारणले त्यो अर्थमा पनि बुझ्छौँ, जसको आफ्नो दिमाग चाहिँ हुँदैन, अर्काले हालिदिएको दिमागका आधारमा यसले काम गर्छ होइन। तपाईँले जस्तो प्रोग्राम बनाउनु भयो त्यस्तै खालको इनपुट हुन्छ, त्यस्तै खालको प्रोसेसिङ हुन्छ, त्यस्तै खालको आउटपुट हुन्छ, सकिहाल्यो। That is computer हो। अलिकति कम्प्युटरको ऐतिहासिक विकास क्रमलाई हेर्ने हो भने कम्प्युटर शब्दको उच्चारण यहाँ देखिनु, थोरै ऐतिहासिक पृष्ठभूमिलाई म थोरै जोड्न खोज्छु। कम्प्युटर शब्दको उच्चारण, यो भनेको यसो अवधारणा कसरी यो शब्द कसरी विकास हुँदै हुँदै आयो भन्ने कुरा हेर्दाखेरि सन् 1613तिर, सन् 1613मा भएको तथ्याङ्क भेटिन्छ, त्यसपछि कम्प्युटरका विभिन्न स्वरूपहरू समयक्रम अनुसार अगाडि बढ्दै बढ्दै आविष्कार हुँदै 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 आयो होइन। अब यो कम्प्युटर भन्ने शब्दले गणना गर्ने भन्ने अर्थ पनि लाग्थ्यो त्यो बेलामा चाहिँ होइन। जुन त्यो 1613तिर भेटाइएका कम्प्युटरहरूलाई त्यो बेलामा बनिएका कम्प्युटर शब्द प्रयोग गरिएका ती शब्दले गणना गर्ने, क्यालकुलेट गर्ने भन्ने अर्थ जनाउँथ्यो होइन। अझै पनि कम्प्युटरको कतिपय अर्थमा यो क्यालकुलेट गर्ने भन्ने अर्थ नै लाग्छ हामीलाई होइन। अब यहाँदेखि पछाडि यो लगभग लगभग यसले 18औँ शताब्दी, 19औँ शताब्दी, 20औँ शताब्दीसम्म पनि यो शब्दहरू अहिलेसम्म चलेर आइराखेको छ। अहिलेको 21औँ शताब्दी, 21st सेन्चुरीमा पनि यो शब्दहरू उच्चारण गर्दै गर्दै आएको भेटिन्छ। यहाँदेखि अगाडि जाउँ, विश्वको पहिलो हिसाब गर्ने कम्प्युटर भनेर अब यहाँदेखि थोरै हिसाब गरौँ है। पहिलो हिसाब गर्ने यान्त्रिक कम्प्युटर, मैले ऐतिहासिक विकास क्रमलाई जोड्दैछु। पहिलो हिसाब गर्ने यान्त्रिक कम्प्युटर, यान्त्रिक कम्प्युटर, फर्स्ट मेकानिकल कम्प्युटर भन्न खोजेको यो चाहिँ होइन। फर्स्ट मेकानिकल क्यालकुलेटिङ डिभाइस पनि भन्ने गर्छौँ। पहिले हिसाब गर्ने यान्त्रिक कम्प्युटर भनेर अबाकसलाई चिनिन्छ। यहाँ हेर्नुहोस् है, अबाकसलाई चिनिन्छ। र यो अबाकस नै हो विश्वको पहिलो कम्प्युटर भनेर चिनिने डिभाइस आएको डिभाइस भनेकोलाई भनेकै त्यही अबाकस। यो वास्तवमा यो हिसाब गर्ने पहिलो यान्त्रिक कम्प्युटर भनेर हामी यही अबाकसलाई चिन्छौँ होइन। जसलाई चाइनिज पिपल, चिनिया नागरिकहरूले बनाएका थिए, जसलाई चिनिया नागरिक, चाइनिज पिपुल, चिनिया नागरिकले तयार गरेका थिए। कहिले भन्दा यो 3000 बिसीतिर है, 3000 बिसीतिर, बिसी 3000, पहिले 3000 आउँछ, 3000 बिसीतिर यो अबाकसको निर्माण चाइनिज पिपुलहरूले, चिनिया नागरिकहरूले बिफोर क्राइस्ट 3000 भनेको क्राइस्टभन्दा नि 3000 वर्ष पहिलेतिरको कुरा हो भनेर यो हिसाब गर्न हामी यो इतिहासमा हामी पढ्न चिन्छौँ। 1617, यहाँदेखि अगाडि थोरै अगाडि जाउँ हामी, लेख्दै जाउँ होला, ऐतिहासिक विकास क्रममा छौँ हामी है, कम्प्युटरको ऐतिहासिक विकास क्रममा छौँ हामी। यहाँदेखि पछाडि सन् 1617मा नेपियर बोन, जोन नेपियरले, नेपियर जोन सन् 1617मा जोन नेपियर भनेका व्यक्तिको नाम, आविष्कारकको नाम, यिनले नेपियर बोन बनायो। यो पनि अर्को एक प्रकारको अर्को कम्प्युटर, नेपियर बोन। यो नेपियर बोन भनेको नि एउटा क्यालकुलेटिङ डिभाइस हो है। नेपियर बोन आफैमा एउटा क्यालकुलेटिङ डिभाइस हो, जुन 11वटा हात्तीका हड्डीहरू प्रयोग गरेर बनाइएको थियो अरे है। 11वटा हात्तीका हड्डीलाई कुदेर बनाइएको थियो। यसले गुणन र भाग मात्रै गर्थ्यो, मल्टिप्लिकेसन एन्ड डिभिजन, गुणन र भाग है, यसले गुणन र भाग मात्रै गर्थ्यो। यो 11वटा हात्तीका हड्डी, हात्तीका हाडलाई कुदेर बनाइएको कम्प्युटर थियो।
त्यहाँ त्यस्ता अहिलेका जस्ता फिजिकल पार्ट्सहरू त्यहाँनिर थिएनन् अरे। 11वटा हात्तीका हाडहरूलाई कुदेर यो कम्प्युटर बनाइएको थियो अरे। यो नेपियर बोन, यो जोन नेपियर भन्ने बनाउने व्यक्ति जोन नेपियर होइन। र यसले चाहिँ यसको काम भनेको यसले गुणन मल्टिप्लिकेसन र डिभिजनको काम मात्रै गर्थ्यो अरे। एडिसन सब्ट्र्याक्सनको कामहरू अरू बाँकी अरू फन्डामेन्टल अपरेसन अफ म्याथमेटिक्सहरू यसले गर्दैन थियो। त्यो बेलाको कम्प्युटरको कुरा। नेपियर बोनको कुरा यहाँदेखि अगाडि जाउँ हामी क्रमशः ऐतिहासिक कालखण्डमै छौँ। 1620मा, 1620को कुरा, 1620मा विलियम आउटर्डले अर्को एउटा क्यालकुलेटिङ मेसिनको नाम बनाए जसलाई स्लाइड रुल भनिन्थ्यो। स्लाइड रुल यो पनि अर्को खालको एउटा कम्प्युटरकै प्रकार, अर्को नाम क्यालकुलेटिङ डिभाइसकै प्रकार हो। अब यसले गुणन र भाग मात्रै गर्न सक्थ्यो, सरी यो जोड र घटाउ, जोड र घटाउ, यो गुणन र भाग चाहिँ अबाकसले गर्न सक्थ्यो। अब यसले जोड र घटाउ पनि गर्न सक्थ्यो, जोड र घटाउ। जो नेपियर बोनले गुणन मल्टिप्लिकेसन र डिभिजनको काम गर्थ्यो भने स्लाइड रुलले एडिसन र सब्ट्र्याक्सनको काम गर्थ्यो। 1642 ब्लेज पास्कल, हेर्नुहोस् है, 1642मा ब्लेज पास्कल, जुन तपाईँले स्कुल लेभलमा पढ्दाखेरि पास्कल भनेर फ्लुइड प्रेसरको कुराहरू पढेर आउनुभयो, तरल पदार्थको चापका कुराहरू पढेर आउनुभयो, तिनै ब्लेज पास्कल हुन् जसको नाम पुरा नाम ब्लेज पास्कल हो। 1642मा यिनले क्यालकुलेटर बनाए होइन, क्यालकुलेटरको आविष्कार गरे र क्यालकुलेटरको आविष्कार गर्ने व्यक्ति हुन् यिनै ब्लेज पास्कल। त्यही भएर यिनलाई फादर अफ क्यालकुलेटर, क्यालकुलेटरका पिता पनि भन्ने गरिन्छ ब्लेज पास्कललाई। कम्प्युटर यसरी बन्दै गरेका कम्प्युटरहरूमा है, यहाँ यसरी बन्दै गरेका कम्प्युटरहरूमा अब विभिन्न इन्जिनहरूको थप्ने कामहरू होइन, यिनै पहिले पहिल्यै बनेका कम्प्युटरहरूलाई चाहिँ विभिन्न बीच फरक फरक क्षमताका लजिकल इन्जिनहरू, एनालाइटिकल इन्जिनहरू होइन, प्रोग्रामेबल इन्जिनहरू थप्दै थप्ने क्रम जारी रह्यो। यही थप्ने क्रममा सन् 1822मा चार्ल्स ब्याबेजले, यो व्यक्तिको नाम है, चार्ल्स ब्याबेजले ती अगाडि बनेका स्केलेटन मात्रै भएका कम्प्युटरहरूमा डिफरेन्स इन्जिनको आविष्कार गरे। डिफरेन्स इन्जिन थमातिदिए। प्लस पछि 1833मा एनालाइटिकल इन्जिन थपिदिए, एनालाइटिकल इन्जिन थपिदिए, एनालाइटिकल इन्जिन थपिदिए। यस अर्थमा यिनै ब्लेज पास्कललाई हामी फादर अफ कम्प्युटर भन्छौँ। हेर्नुहोस् है, चार्ल्स ब्याबेज, सरी ब्लेज पास्कललाई फादर अफ क्यालकुलेटर र चार्ल्स ब्याबेजलाई फादर अफ कम्प्युटर भनेर हामी यस अर्थमा भन्छौँ, जसले बनिसकेको कम्प्युटरभित्र एनालाइटिकल इन्जिन र डिफरेन्स इन्जिन को हामी निर्माण गरिदिए। त्यही भएर यिनलाई फादर अफ कम्प्युटर भनेर पनि, कम्प्युटरका पिता पनि भनेर चिन्ने गर्छौँ। कम्प्युटरको पहिलो programmer, first computer programmer, first computer programmer भनेर लेडी अगस्टा अडा लभलेस है, अलिक लामो नाम छ, LADY lady, AUGUSTA Augusta, ADA Ada, LOVELACE, lady Augusta Ada Lovelace. कति किताबमा अडा लभलेस भनेर लेखेको छ, त्यति मात्रै भने तपाईँ झुक्किनु होला परीक्षामा, फेरि लेडी अगस्टा भनेर राखिदिएला, के गर्ला थाहा छैन। तपाईँ यति कम्प्लिटली यति सबै नामहरू याद गर्नुहोस्।
कम्प्युटरको पहिलो प्रोग्रामर हुन् लेडी अगस्टा अडा लभलेस हैन। यिनलाई नै कम्प्युटरको पहिलो प्रोग्रामर भनिन्छ, लेडी अगस्टा अडा लभलेस। विश्वको पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर, अघि हामीले यान्त्रिक कम्प्युटर भनेर चिनेका थियौँ होइन, अर्को इलेक्ट्रोमेकानिकल, फर्स्ट इलेक्ट्रो मेकानिकल कम्प्युटर भनेर हामी जेट वानलाई चिन्छौँ। लेख्नु, विश्वको पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर भनेर जेट वानलाई चिन्छौँ। जेट वान है, नेपालीबाट लेखेर पनि जेट वान तपाईँले यसरी लेख्नु होला, जेट वान ड है, जेट वान भनेर यसरी नै लेख्नु होला। जेट वान, अब त्यतिखेर वान यस्तो यस्तो वान होइन, जेट वान भनेर त्यसरी जेट सिम्पल जेट अनि यता नम्बरको वान नै लेखेको पाइन्छ, त्यही लेख्नु होला। र यो यसको निर्माण गरेका हुन् कोनर्ड जुस, निर्माणकर्ता निर्माण कोनर्ड जुस। जोडा मिलाउने क्वेसनहरू आइदिन्छ तपाईँलाई है। जेट वान कोनर्ड जुस उतापट्टि। जेट वान भनेको विश्वको पहिलो इलेक्ट्रो मेकानिकल कम्प्युटर है, पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर भनेर जेट वानलाई चिनिन्छ। त्यसको निर्माणकर्ता हुन् कोनर्ड जुस होइन। यिनलाई नै कोनर्ड जुस भन्ने एकजना प्रोफेसर हुन्, यिनले नै यो बनाएका हुन् कोनर्ड जुसलाई। इलेक्ट्रोमेकानिकल कम्प्युटर है, प्रोग्रामेबल कम्प्युटर सरी है, इलेक्ट्रोमेकानिकल कम्प्युटर त अर्कै हो, इलेक्ट्रोमेकानिकल कम्प्युटर चाहिँ मार्क I हो, यहाँ एक स्टेप गलत हो, यो प्रोग्रामेबल कम्प्युटर है, इलेक्ट्रोमेकानिकल होइन प्रोग्रामेबल है यो चाहिँ। विश्वको पहिलो first programmable computer Z one, electromechanical computer Mark I. Electromechanical computer Mark I है। अब यहाँ नझुकिनु होला है, यो फेरि बेला बेला झुकिन्छ। पहिलो प्रोग्रामेबल कम्प्युटर जेट वान र जसको निर्माण कोनर्ड जुसले गरे। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर मार्क I जसको निर्माण प्रोफेसर हवार्ड एकिनले गरे है, जसको निर्माण प्रोफेसर हवार्ड एकिनले गरे, जसको निर्माण प्रोफेसर हवार्ड एकिन। यो झुकिन्छ भनेर एकै ठाउँमा मैले लेखिदिएको। पहिलो प्रोग्रामेबल कम्प्युटर जेट वान जसको निर्माण कोनर्ड जुस।
नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
भन्नु त।
नमस्ते सर, नमस्ते।
नमस्ते नमस्ते, बोल्दैछु म।
यहाँ मलाई विद्यार्थीहरूले मेसेज गरेर अलिकति फास्ट पढ्नुभयो, सार नै पाइनँ भन्दै हुनुहुन्छ। आनन्दले रिल्याक्स तरिकाले पढाइदिनुहोस् न।
थोरै फास्ट पो भएछ।
बिस्तारै पढाउनु सकिएन भने केही छैन।
होइन, त्यति फास्ट त जस्तो लागेको थिएन, ठिकै छ। अब धेरै विद्यार्थीहरू छौँ हामी यहाँनिर होइन, त्यही भएर पनि होला।
हुन्छ हुन्छ, भोलि सकाइसक्यो, नआत्तिकन पढाइदिनु न।
धेरैले चाहिँ ठिक छ भनेर लेखिराख्नु भएको,
अनि भोलि फेरि जाने भनेको फेरि।
पढाउँदा पढाउँदै नेट गइदिन्छ, अनि त्यहाँदेखि घरि कसैको ठ्याक्क नेटले स्लो बनाइदिन्छ, अनि त्यो बिचको करस्पोन्डेन्स मिल्दैन क्या। अनलाइन भनेको यस्तै हुन्छ थोरै, मैले त्यही भएर।
हो, हुन्छ हुन्छ हुन्छ। फेरि यो कम्प्युटर नयाँ विषय राखेर के के राखेको छ राखेको छ।
होइन, कम्प्युटर नयाँ विषय होइन, कम्प्युटर हुनै पर्ने विषय चाहिँ हो।
जताततै कम्प्युटर जान्न पर्ने अब।
कम्प्युटर बिना कामै छैन, अनि अब कम्प्युटर नै नयाँ राख्नै पर्यो नि।
अँ अँ। भोलि नोट पनि राखिदिन्छु, कम्प्युटरको एकदम राम्रो नोट छ निम्समा, म भोलि राखिदिन्छु। हजुरले पनि पठाइदिनु न हजुरकै।
ल ल ल, म अहिले पठाइदिउँ ल। ठिक छ भनिराख्नु भएको छ। त्यही हो, त्यो नेटको कारणले साथीहरूलाई कसैलाई प्रब्लम पर्न सक्छ कि कहिले मैले ठ्याक्कै एउटा कुरा भन्दै गर्छु, त्यो बेला काटिन्छ, अनि भरे आउँदा पछाडि गइसकेको हुन्छ, अनि त्यो फास्ट हुन्छ क्या, समस्या त्यहाँ हो। अरू ठिक छ है, अरू सबै ठिक छ। ल, पहिलो प्रोग्रामेबल कम्प्युटर Z1 जसको निर्माण कोनर्ड जुसले गरे। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर मार्क I जसको निर्माण प्रोफेसर हवार्ड एकिनले गरेका हुन्। ख्याल गर्नुहोला। यहाँदेखि पछाडि जाउँ हामी। आधुनिक कम्प्युटर, अब अहिलेको आधुनिक कम्प्युटर प्रविधि यहाँभन्दा पहिले आइसीदेखि थपेर माइक्रो प्रोसेसर होइन, माइक्रो प्रोसेसर पनि सुरुमा भेरी लार्ज स्केल इन्टिग्रेसन र त्यसपछि यो हुँदै हुँदै भेरी लार्ज स्केल इन्टिग्रेसनबाट अल्ट्रा लार्ज स्केल इन्टिग्रेसनमा गएर अहिलेका पछिल्लो जेनेरेसनका कम्प्युटरहरू हामीले प्रयोग गरिराखेका छौँ। आधुनिक कम्प्युटरमा जडित प्रविधिहरूलाई आइसी इन्टिग्रेटेड सर्किट भन्छौँ नि। आइसी भनेको इन्टिग्रेटेड सर्किट हो, नेपालीमा एकीकृत परिपथ है। यी आधुनिक कम्प्युटरमा प्रयोग गरिएका यी आइसी प्रविधिहरू होइन, त्यहाँ इन्टिग्रेटेड सर्किटमा आधारित उपकरणहरू जसले गर्दा पुराना कम्प्युटरहरूभन्दा लाखौँ करोडौँ गुणा सुपर फास्ट कम्प्युटरहरू आएका, सुपर कम्प्युटरहरू आएका छन्, मेन फ्रेम कम्प्युटरहरू आएका छन्, माइक्रो मिनी सबै कम्प्युटरहरू आए होइन। एनालग डिजिटल कम्प्युटर हुँदै हुँदै अहिले हाइब्रिड सिस्टमहरूका दुइटै एनालग र डिजिटल दुइटै थपेर हाइब्रिड मोडलका कम्प्युटरहरू आए। यो सबै विकासक्रम यसरी नै केही ऐतिहासिक कालखण्डमा भएर आयो। अब यहाँदेखि अगाडि जो हामी अब यहाँदेखि यो ऐतिहासिक विकासक्रमलाई जोडेर हामी नेपालभित्रको कुरा गरौँ थोरै होइन। अब यो हामी जिकेमै पढ्दैछौँ, वर्ल्ड यो हिस्टोरिकल ब्याकग्राउन्डदेखि अहिलेको प्रेजेन्ट कन्टेक्स्चुअल गतिविधिलाई नै हामीले जोड्नुपर्छ। हिस्टोरिकल ब्याकग्राउन्डदेखि प्रेजेन्ट कन्टेक्स्टमा हामी जानुपर्छ। नेपालमा कम्प्युटर भित्रिएको, नेपालमा कम्प्युटर भित्रिएको विक्रम सम्वत 2028 सालमा। हेर्नुहोस् है, नेपालमा कम्प्युटर भित्रिएको विक्रम सम्वत 2028 सालमा भित्रिएको पहिलो कम्प्युटर हो इन्टरनेसनल बिजनेस मेसिन। भित्रिएको पहिलो कम्प्युटर हो इन्टरनेसनल बिजनेस, मैले त्यो फुल फर्महरू अहिले भन्छु है, यो VLSI very large scale अहिले आउँछ, पछाडि आइहाल्छ, त्यस कारणले मैले यो जोड्दै एउटा त्यो अगाडिको कन्टेक्स्टमा जोडेको मात्रै हो होइन। आइसीदेखि पछाडि माइक्रो प्रोसेसरहरू, माइक्रो प्रोसेसर पनि भेरी लार्ज स्केल इन्टिग्रेसनका हुँदै हुँदै अल्ट्रा लार्ज स्केलका माइक्रो प्रोसेसरहरू जोडिएर कम्प्युटरहरूका प्रविधिहरू बने, त्यहाँको टेक्नोलोजी बनेर आयो भन्ने कुरा त ऐतिहासिक पृष्ठभूमिलाई अहिले प्रेजेन्ट सिनारीयोसँग जोड्न खोजेको मात्रै, यो क्रमैसँग आइहाल्छ पछाडि, केही समस्या छैन। नेपालमा कम्प्युटर भित्रिएको विक्रम 2028बाट जुन त्यो बेला भित्रिएको कम्प्युटर भनेको आइबिएम इन्टरनेसनल बिजनेस मेसिनको 1401 भन्ने कम्प्युटर, 1401 भन्ने कम्प्युटर, त्यो कम्प्युटरको कम्पनी हो इन्टरनेसनल बिजनेस मेसिन होइन। यिनीहरू दोस्रो पुस्ताका कम्प्युटर, 2G computer, second जेनेरेसनका computer. तपाईँ हामी अहिले कम्प्युटर गोजीमा बोकेर हिँड्छौँ होइन, यति सानो पकेटमा झोलामा बोकेर हिँड्छौँ। यो बेलाको यो जुन आइबिएम 1401 कम्प्युटर नेपालमा आउँदा यो तपाईँ हामी अहिले जुन कोठा, एउटा कोठामा बस्छौँ नि, हाम्रो कोठा त त्यो कम्प्युटरै थियो अरे होइन, त्यति ठुलो होइन, त्यो पुरानो त्यो बेलाको कम्प्युटर। र यो कम्प्युटर भित्रेको कारण भनेको जनगणना प्रयोजनको लागि। तपाईँलाई थाहा छ, तपाईँलाई जनगणना पढ्नु भएको छैन भने पनि अब फिजिकल क्लासमा त मैले धेरैवटा क्लास निमिषमा पनि पढाएँ जनगणनाका क्लासहरू होइन। वातावरण विज्ञानमा पर्छ अलिकति, 1.4मा तपाईँको टेक्निकल पार्टमा 1.4मा पर्छ जनसङ्ख्या व्यवस्थापन भन्ने। त्यहाँनिर 2028 सालमा नेपालमा सातौँ जनगणना भएको होइन, केन्द्रीय तथ्याङ्क विभागले जनगणना गर्दै गर्दा गर्दा गर्दाखेरि नेपालमा सातौँ जनगणना 2028 सालमा भएको है। अब त्यो 28 सालमा भएको जनगणनाको प्रयोजनका लागि नेपालमा पहिलोपटक कम्प्युटर आयो। आजभन्दा करिब करिब 28 सालदेखि 78मा 40 वर्ष, 79 80 भनेपछि 42 वर्ष भएछ नेपालमा कम्प्युटर भित्रिएको चाहिँ है। ल, यहाँ धेरैवटा क्वेसनका आन्सर छन् है। नेपालमा कम्प्युटर कहिले भित्रियो? 2028 सालमा। नेपालमा भित्रिएको पहिलो कम्प्युटर कुन कम्पनीको? इन्टरनेसनल बिजनेस मेसिनको कम्प्युटर। नेपालमा भित्रिएको पहिलो कम्प्युटरको नाम के हो? 1401। कुन पुस्ताको कम्प्युटर? दोस्रो पुस्ताको कम्प्युटर। किन भित्रियो? जनगणनाको लागि होइन, जनगणनाको डाटा त्यो कलेक्सनको लागि, डाटा चाहिँ एनालाइसिसको लागि। अब यो साइज कत्रो थियो? अघि मैले भनिसकेँ, एउटा कोठा जत्रो साइजको थियो, नापेर ठ्याक्कै यति डाइमेन्सनको थियो भन्ने कुरा त त्यो एक्सप्लेन गरेको पाइँदैन र त्यो तपाईँलाई आउँदा पनि आउँदैन होइन। त्यस कारणले त्यो यतिसम्म यति कुरा बुझ्नु भयो भने पनि हाम्रो लागि धेरै हो है, त्यहाँभन्दा धेरै चाहिँदा पनि चाहिँदैन। र तपाईँले कम्प्युटर अपरेटरको चाहिँ इक्जाम दिने पक्कै पनि होइन, कम्प्युटर अपरेटरको इक्जाम दिनेले यस्ता कुराहरू अलरेडी सबै जानिसक्नु भएको छ। तपाईँलाई त पढायो भने बिना बित्तामा स्वर्गको अगाडि, ए होइन, इन्द्रका अगाडि स्वर्गकै बयान गरे जस्तो मात्रै हुन्छ। त्यो कुरा म फेरि चाहन्न नै फेरि है। ल, IBM 1401, यो IBM 1401 पछि यहाँ हेर्नुहोस् है, IBM 1401 पछि नेपालमा आएको अर्को दोस्रो कम्प्युटर, पछि नेपालमा आएको दोस्रो कम्प्युटर IBM 1401 पछि नेपालमा आएको दोस्रो कम्प्युटर हो ICL, international computer लिमिटेडको 2950/10 यो कम्प्युटर। हेर्नुहोस् है, ICL भनेको इन्टरनेसनल कम्प्युटर लिमिटेड, IBM भनेको इन्टरनेसनल बिजनेस मेसिन, ICL भनेको इन्टरनेसनल कम्प्युटर लिमिटेडको 2950/10 भन्ने कम्प्युटर थियो नेपालमा ल्याएको भित्र। त्यसको 10 वर्ष पछाडि कहिले भन्दा 2038 सालमा, यो 38 सालमा हो, 10 वर्ष पछाडि, 10 वर्षको अन्तरालमा दुईटा कम्प्युटर नेपालमा जम्मा जम्मी भित्रेको त्यो बेलामा होइन। र त्यसपछि मात्रै कन्टिन्यू गुटुङ टुङ टुङ रूपमा कम्प्युटरहरू विकसित हुँदै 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 आए। त्यहाँदेखि अहिलेसम्म यो परिस्थिति सिर्जना भयो। अहिले त हामी अब कम्प्युटरदेखि बाहेक हामीसँग केही छँदै छैन होइन। एउटा कम्प्युटर भयो कि सारा संसार हामीसँग भइहाल्यो। पढ्ने त्यहीँ, लेख्ने त्यहीँ, बोल्ने त्यहीँ, खाने त्यहीँ, अब मतलब अब विषयवस्तु खाने होइन, त्यो विषयवस्तु है। अब त तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ, 400-500 जनाका तपाईँले लेखेका म्यासेजहरू पुरै आकाशमा ताराहरू तिर्मिरा जसरी म्यासेजहरू म पछाडि फर्किँदा देख्दिनँ, उता फर्केको हुन्छ खासै देख्दिनँ होइन। अब यता फर्केको बेला पनि बुटुङ टुङ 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 म्यासेज कुदिराखेको हुन्छ, कुन चाहिँको फ्याक्टर पढ्न सकिन्छ। बाँकी तपाईँको त्यही म्यासेज च्याट बक्समा भइरहन्छ, लास्टमा म हेर्छु है। फेरि सरले हेरिदिनु नै भएन भनेर गुनासो नगरिदिनु होला। तपाईँसँग अलिकति विषय त्यो यहाँ सेयर गर्नुपर्ने विषयवस्तु आउँदा तपाईँसँग म स्क्रिन सेयर पनि गर्छु। IBM भनेको इन्टरनेसनल बिजनेस मेसिन, ICL भनेको इन्टरनेसनल कम्प्युटर लिमिटेड। नेपालमा हालसम्म कम्प्युटरका 5वटा पुस्ता प्रयोगमा आए, 5 पुस्ता प्रयोगमा आए। हेर्नुहोस् है, अहिलेसम्म कम्प्युटरका जम्मा 5वटा जेनेरेसनहरू प्रयोगमा आए। अब यहाँ थोरै तपाईँले एउटा सानो यो चाहिँ टेबल बनाउनु होला होइन, 3वटा कोलम भएको टेबल बनाउनु होला, जस्तो पुस्ता होइन, कुन पुस्ताको कम्प्युटर, त्यो कम्प्युटरको कुन समय, यसको समय अवधि, टाइम पिरियड होइन, अब जे अङ्ग्रेजीबाट लेख्न सजिलो हुन्छ है। जेनेरेसनलाई हामी पुस्ता भन्छौँ, समय अवधिलाई हामी टाइम पिरियड भन्छौँ, कुन समय कतिदेखि कतिसम्म भन्ने हुन्छ टाइम पिरियडको कुरा होइन, समय अवधि भनेको। र त्यहाँ भएको प्रविधि टेक्नोलोजी, त्यहाँ कुन प्रविधिको प्रयोग भएको थियो भन्ने कुरा तपाईँले पटक पटक परीक्षामा फ्याट्ट सोध्न सक्छ। जस्तो पहिलो पुस्ताको कम्प्युटरमा, यो पहिलो पुस्ताका कम्प्युटर 1G भन्ने लेख्नु, first generation computer of first generation भन्न खोजेको, यो 1946देखि 1959सम्मका कम्प्युटरहरू है, 1946 to 1959, 1946देखि 1959सम्म आएका कम्प्युटरहरूलाई पहिलो पुस्ताका कम्प्युटर भनिन्थ्यो। र यहाँ प्रयोग भएको टेक्नोलोजीलाई भ्याकुम ट्युब टेक्नोलोजी भनिन्छ, भ्याकुम ट्युब प्रविधि भनिन्थ्यो। भ्याकुम ट्युब भनेको अब तपाईँ फिजिक्स पढ्नु भएको छ, हुन त धेरैजना यहाँ इन्जिनियरिङ पढ्ने साथीहरू पनि हुनुहोला होइन। डायोड ट्रायोडहरू त्यो बेला पढ्थे होइन। डायोड भनेको करेन्टलाई एकै दिशामा मात्र पास गर्नको लागि प्रयोग भएका सेमी कन्डक्टर डिभाइसहरू होइन। त्यसरी ट्रायोडहरू यहाँ ठाउँमा प्रयोग भएका कम्प्युटरलाई भ्याकुम ट्युब टेक्नोलोजी भन्ने गरिन्थ्यो। यो पहिलो पुस्ताका कम्प्युटरहरू। दोस्रो पुस्ताका कम्प्युटरहरू 2G कम्प्युटरहरू 1959देखि 1965को बिचमा आएका कम्प्युटरहरूलाई दोस्रो पुस्ताका कम्प्युटर भनिन्थ्यो। यहाँ प्रयोग भएको टेक्नोलोजीलाई ट्रान्जिस्टर टेक्नोलोजी भनिन्थ्यो। ट्रान्जिस्टर है, ट्रान्जिस्टरहरू common emitter, common collector, common बेसवाला ट्रान्जिस्टरहरू, धेरै टाइप्सका ट्रान्जिस्टरहरू जसले कमन इमिटर होइन, कमन कलेक्टर, कमन बेसवाला, आइसी, आइबी, सिबी यस्ता कम्प्युटरहरू त्यहाँनिर प्रयोग हुन्थे। यो दोस्रो पुस्ताको कम्प्युटरको कुरा। त्यत्रो धेरै यहाँभित्रको यो क्या ट्रान्जिस्टर भनेको के हो तपाईँले एक्सप्लेनेसन गर्नको लागि तपाईँले फिजिक्सको जाँच दिने होइन, डिजिटल इलेक्ट्रोनिक्सको जाँच दिने होइन। यति जानिसकेपछि हामीलाई पुगिहाल्यो, सकिहाल्यो। तेस्रो पुस्ताका कम्प्युटर जसलाई हामी 3G computer भन्थ्यौँ। 3G computer third जेनेरेसनको कम्प्युटरहरू 1965देखि, यहाँ टाइम हेर्नु है, 59, 59देखि 65, 65देखि 71, 1971को बिचमा आएका कम्प्युटरलाई तेस्रो पुस्ताका कम्प्युटर भन्यौँ। त्यहाँ प्रयोग भएको टेक्नोलोजीलाई हामी आइसी, अघि मैले आइसीको कुरा गरेको थिएँ नि, हो आइसी भनेको इन्टिग्रेटेड सर्किट, मैले सिकेटी मात्रै लेखाएको छु है, त्यो सर्किट भन्ने बुझिन्छ, यो फिजिक्सको भाषा होइन, त्यो डिजिटल इलेक्ट्रोनिक्सको भाषा हो, त्यो चाहिँ सर्किट हो, इन्टिग्रेटेड सर्किट। आइसीको अर्थ इन्टिग्रेटेड सर्किट हुन्छ होइन, एकीकृत परिपथ, नेपालीमा भन्ने हो भने एकीकृत परिपथ होइन। यो इन्टिग्रेटेड सर्किट भएका कम्प्युटरहरूलाई तेस्रो पुस्ताका कम्प्युटर भनेको यसको अर्थ यो अगाडिका टेक्नोलोजी त्यहाँ कम्प्लिटली तिनीहरू रिप्लेस भयो भन्ने कुरा होइन, त्यहाँ थपिएको न्यू टेक्नोलोजी चाहिँ यो होइन। अब यसमा चाहिँ डायोड ट्रायोड ट्रान्जिस्टरहरू थिएनन् होला त भन्ने कुरा होइन, यो यिनीहरू पनि थिए, प्लस थपिएको चाहिँ नयाँ technology that is IC integrated सर्किटको त्यो विषयवस्तु थपिएर गयो। चौथो पुस्ताको कम्प्युटर 4G computer 1971देखि 1971देखि 1980 1980को बिचमा आएका कम्प्युटरलाई चौथो पुस्ताका कम्प्युटर भनियो। यहाँ प्रयोग भएको टेक्नोलोजीलाई हामी VLSI, अघि मैले भने नि micro processor, very large scale integration, अहिले फुल फर्म लेखौँला, केही फरक छैन, अहिले फुल फर्म लेखौँला। भेरी लार्ज स्केल इन्टिग्रेसनवाला कम्प्युटरहरूको प्रयोग भयो यो चौथो पुस्तामा आएर, जुन 1971देखि 1980को दशकमा यी कम्प्युटरहरू बनेर आए। र अहिलेको पाँचौँ पुस्ता 5G computer होइन, पाँचौँ पुस्ताका कम्प्युटरहरूमा यो 1980देखि पछाडिका 1980 प्लस अनवार्ड लेखौँ न यहाँनिर है, त्योभन्दा यताका होइन, अनवार्ड भनेको त्योदेखि अहिले हामी टाइम त पछाडिदेखि यता आउँदैछौँ नि त हामी होइन, त्यो बेलादेखि यो बेलासम्म आइपुग्दाखेरिका 1980भन्दा पछाडिका कम्प्युटरहरू पाँचौँ पुस्ताका कम्प्युटर भनेर भन्छौँ। अहिले त सातौँ आठौँ पुस्ताका कम्प्युटर आइसक्यो भनेर हामी भन्छौँ, तर यसरी प्रविधि थपिएर नयाँ कम्प्युटर बनेर आएको छैन। अब एआई भएका, आर्टिफिसियल इन्टेलिजेन्स भएका होइन, एआई जेनेरेटेड अहिले त जुन टेक्नोलोजी मार्केटमा चलिराखेको छ, यिनीहरू सबै त्योभन्दा पछि डेभलप भएका कम्प्युटरहरू भए जहाँ त्यो कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्न थालियो। पहिले पहिले चाहिँ मेकानिकल इन्टेलिजेन्सका कुरा मात्रै हुन्थे, अहिले चाहिँ आर्टिफिसियल नेचुरल छोडेर नेचुरल इन्टेलिजेन्सका कुराहरू पनि यहाँनिर आउन थाले। त्यस कारणले गर्दाखेरि हेर्दै हेर्दै जानु होला, यो यहाँ भएको टेक्नोलोजीलाई ULSI, ultra large scale integration है, VLSI भनेको भेरी लार्ज स्केल इन्टिग्रेसनका, अनि ULSI भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसनका माइक्रो प्रोसेसर। ल, अब यहीँबाट तपाईँले क्वेसन सोध्न सक्छ है, तेस्रो पुस्ताका कम्प्युटरमा भएको टेक्नोलोजी तलका मध्ये कुन हो? डायोड, ट्रायोड, ट्रान्जिस्टर होइन, आइसी, यसरी नै अप्सनमा तपाईँलाई राखिदिन्छ। कुरो बुझ्नु पर्यो, सकियो कुरोकानी यति है। ल, यो मैले पुस्ताको कुरालाई यति नै गरेँ, यो तपाईँलाई पढ्नलाई सजिलो बनाइदिएको हो। यहाँ इन्डिभिजुअली लेखेर प्याराग्राफ जस्तो बनाएर लेखेर त्यो तपाईँलाई कामै गर्दैन है। जिके पढ्नु भनेको फुल फर्ममा हालिदिउँला, केही फरक पर्दैन। जिके पढ्नु भनेको तपाईँको चाहिँ यो प्याराग्राफ जस्तो पढेर जिकेले काम गर्दैन है। एकदमै छोटो र भन्दा छोटो, तपाईँलाई यहाँभन्दा छोटो बनाउने ठाउँ त छँदै छैन कि, मैले सक्ने जति छोटो बनाइदिएको छु, त्यस कारणले त्यति कुरा ख्याल गर्नु होला। मैले आइसी यहाँ भनिदिइहालेँ, यो VLSI, अब यो फुल फर्मै यहाँ लेख्यो, ए त्यो एब्रिभिएसनहरू हामीलाई VLSI मात्र होइन, कम्प्युटरसँग साह्रै धेरै फुल फर्महरू यहाँनिर तपाईँले आउँछ पनि इक्जाममा, हेर्नुहोस् है। र यो कति फुल फर्महरू नि हामी दैनिक जीवनमा अत्यन्तै धेरै फुल फर्महरू हामी पढ्छौँ, दिमागमा हाम्रो युज पनि गर्छौँ। यहाँ अनलाइनमा नि अहिलेसम्म तपाईँले चाहिँ 50 जनाभन्दा बढीको म्यासेज मैले देखेँ होला, सर त्यो पिडिएफ पठाइदिनु है, पिडिएफ पठाइदिनु, त्यो नोट पठाइदिनु। त्यो पिडिएफ कुनै फुल फर्ममै पढ्ने हो, त्यसको एब्रिभिएसन फर्मै हो। कतिलाई थाहा छ फुल पिडिएफ भनेको? यहाँ पढ्ने जति 50%लाई अहिलेसम्म मतलबै गर्नु भएको छैन होला। साँच्चै कुरो गरेको फेरि नजान्ने भनेर तपाईँलाई भन्न खोजेको मैले है, पटक्कै होइन। हामी अत्यन्तै धेरै युज गर्छौँ, तर त्यसको लागि अलिकति थोरै मनन गरेर सोचिराखेका हुँदैनौँ क्या। अहिले ब्याङ्किङ क्षेत्रमा नि सबैभन्दा धेरै प्रयोग हुन्छ क्युआर कोडबाट पेमेन्ट सिस्टम होइन। हामीले कतिजनाले सर यो क्युआर भनिन्छ, क्युआर भनेको के होला भनेर कहिले त्यसको बारेमा खोजीनीति गर्छौँ कि गर्दैनौँ होइन। लोकसेवाले तपाईँलाई फर्म भराउँछ है, त्यो अनलाइन त्यो डकुमेन्ट अपलोड गर्ने ठाउँमा जेपिइजी फाइल अपलोड गर्नुहोस् भन्छ, त्यो जेपिइजी भनेको के हो, पिएनजी भनेको के हो, जिपिआरएस भनेको के हो है, अब एडिएसएल भनेको के हो, हामी चाहिँ एडिएसएलको नेट चलाउँछौँ है। हो, यहाँबाट गजेन्द्र रोकायाजीले लेख्नु भएको छ क्विक रेस्पोन्स भनेर, यो क्युआर भनेको क्विक रेस्पोन्स हो नि होइन। भनेको यस्ता विषयवस्तुहरू जुन आइसिटीसँग रिलेटेड छन् नि, हो यहाँनिर हामीलाई कहिलेकाहीँ फ्याट्ट अप्ठ्यारोमा पार्दैन सक्छ है। अनि फ्याट्ट अप्ठ्यारोमा त्यस्ता विषयले पार्छ, सजिलै विषय पर्छ। अप्ठ्यारो त सबैलाई अप्ठ्यारै लागिहाल्छ होइन। जब सजिला क्वेसन हामी बिगारिन्छ, अर्काले मिलाइदिन्छ, अनि त्यो अगाडि जान्छ नि त, समस्या त्यहाँ पर्छ क्या। अप्ठ्यारो त सबैलाई अप्ठ्यारै हुन्छ।
यस कारणले अब यहीँदेखि त्यो केही एब्रिभिएसनका कुराहरू छन्, यो क्रमैसँग यहाँदेखि तपाईँ लेख्दै हेर्नु होला। युएलएसआई होइन, भिएलएसआई, युएलएसआई। अब यस्ता फुल फर्म छ नि कति छन् कति। कम्प्युटर पढ्ने तपाईँ एचटिटिपी पढ्नुहुन्छ, तपाईँले यो नोटहरूको त्यो नेटहरू खोजिराखेको बेलामा कुनै पनि वेबसाइट सर्च गरिराख्नु भएको, डकुमेन्टको कन्टेन्ट खोजिराख्नु भएको माथि एचटिटिपी भनेर लेखिदिइराखेको हुन्छ है। अनि त्यो एचटिएमएल, एचटिटिपी, एचटिएमएल, यो कम्प्युटरसँग रिलेटेड शब्दहरू छन् नि। एचटिएमएल, सिसिटिभी भन्छ, तपाईँ टिभी भन्नुहुन्छ, सिसिटिभी भन्नुहुन्छ, यो सिसिटिभीको कुराहरू के होला है। यसरी यस्ता दुनियाँ कम्प्युटरसँगै प्रविधि है। तपाईँ चाहिँ कम्प्युटर चलाउनुहुन्छ, कम्प्युटरलाई नै आजकल त कम्प्युटरबाटै टिभी चलाउँछौँ हामी, त्यो इन्टरनेटबाटै टिभी चलाउँछौँ। त्यो राउटर भनेको के हो, राउटरले के काम गर्छ, यस्ता विषयवस्तुहरू तपाईँ हाम्रा दैनिक जीवनमा आइसिटीसँग जोडेका हजारौँ लाखौँ विषयवस्तुहरू हुन्छन् है। यिनै विषयवस्तुहरू तपाईँले अब यहाँ क्रमैसँग जोड्दै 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 जानुहुन्छ र कम्प्युटरसँग जस्तो हामी सिपियु भन्छौँ होइन, भिडियु भन्छौँ, अनि त्यहाँदेखि पछाडि एएलयु भन्छौँ, यो कम्प्युटरसँगै रिलेटेड विषयवस्तुहरू होइन। अनि एलसिडी भन्छौँ, अनि एलइडी भन्छौँ होइन, सिएफएल भन्छौँ, सिडिएमए भन्छौँ होइन, यहाँदेखि एसटिडी भन्छौँ, अनि आइएसटिडी भन्छौँ, एसटिएम भन्छौँ, तपाईँले प्रयोग गर्ने एसआइएम सिम भन्छौँ, तपाईँले प्रयोग गर्ने एससिटी कार्ड भन्छौँ, एटिएम भन्छौँ होइन। अब यस्ता सूचना प्रविधिसँग सम्बन्धित यस्ता वर्ड चाहिँ कति छन् कति है। अब तपाईँ भनिरह तपाईँले घरमा प्रयोग गर्ने वाइफाई है, त्यहाँदेखि वाइफाई, यो वाइफाई आफैमा अब एउटा एसटी एउटा टेक्निकल हो, यो आइसिटीको वर्ड हो नि होइन। योसँगै सम्बन्धित शब्द भिओआइपी भन्छौँ, भिओआइपी भन्छौँ, आइएसपी भन्छौँ, इन्टरनेट सर्भिस प्रोभाइडर है। अब यो विषयवस्तुहरू तपाईँसँग सम्बन्धित आइसिटीसँग सम्बन्धित हजारौँ शब्दहरू छन्। यो तपाईँलाई मैले इन्फर्मेसन दिएको मात्रै, यस्ता चिजहरू तपाईँलाई कसैले पढाउनु पनि पर्दैन। खासमा तपाईँलाई मनमा इच्छा शक्ति मात्रै आयो भने यो शब्दहरू मात्रै मनबाट सोध्यो भने दिमागले एन्सर खोजिहाल्छ। र एउटा कुरा के हो भने जब मनले प्रश्न सोध्छ भने दिमागले उत्तर खोज्छ खोज्छ। यही विषयवस्तुलाई हामी वैज्ञानिक सिकाइ भन्छौँ, साइन्टिफिक एटिच्युड भन्छौँ, वैज्ञानिक अभिवृद्धि भन्छौँ। वैज्ञानिक अभिवृद्धि भनेको मनले प्रश्न सोध्ने र दिमागले उत्तर खोज्ने विषयवस्तुलाई हामी वैज्ञानिक सिकाइ भन्छौँ। यो तपाईँमा एउटा वैज्ञानिक सिकाइको धारणा डेभलप गराउनको लागि पनि मैले यो विषयवस्तु यहाँ उठान गरिदिइराखेको छु होइन। तपाईँ एलपिजी भन्नुहुन्छ, एलपिजी भन्नुहुन्छ है, तपाईँले खाना पकाउने ग्यास हुन्छ नि घरमा सिलिन्डर, त्यसलाई एलपी ग्यास भन्नुहुन्छ नि, वास्तवमा एलपिजी भनेको है। त्यो यो विषयवस्तु तपाईँलाई जो राख्नु पर्यो। तपाईँ ल कुनै पनि वेबसाइट त युआरएल भन्नुहुन्छ है। अहिले त भिपिएन भन्ने शब्द खुब धेरै युज भइरहेको छ। जब टिकटक बन्द भयो, भिपिएन डाउनलोड गरेर टिकटक चलाउन भन्ने साथीहरूले खुब इन्फर्मेसन दिनुहुन्छ। त्यो भिपिएन भनेको के होला, सूचना प्रविधिसँग जोडिएको विषयवस्तु हो नि त होइन। तपाईँ युएसबी भन्नुहुन्छ, युएसबी भन्नुहुन्छ, कुनै मेमोरी डिभाइसहरूलाई तपाईँको युएसबी कनेक्ट गरेर काम गर न भन्नुहुन्छ कति समय होला होइन। यी विषयवस्तुहरू हुन् सूचना प्रविधिसँग जोडिएका अत्यन्तै धेरै काम लाग्ने विषयवस्तुहरू हुन्। अब तपाईँलाई यस्ता विषयवस्तुहरू अब यहाँदेखि पछाडि अब यी फुल फर्महरू हुन्, यो सूचना प्रविधिसँग एकदमै जोडिएका विषयवस्तुहरू। तपाईँलाई थोरै विषयवस्तुहरू थोरै अब लोकसेवाले तपाईँलाई होइन जेपिजी, जेपी, जेपेक भन्ने भन्छ, जेपी जेपेक भन्ने होला, पिएनजी भन्ने होला होइन, पिडिएफ हो, यस्ता यी दुनियाँ विषयवस्तुहरू छन् जुन कुरा हामीले मतलब गरिराखेका हुँदैनौँ, तर हामीले मतलब गर्नु चाहिँ पर्छ। त्यस विषयवस्तु मैले जोड्न खोजेको है। अब यो सबै विषयवस्तुहरू नि तपाईँलाई मैले विषयवस्तु उठान गरिदिएको हो। यो फुल फर्महरू तपाईँलाई त म VLSI very large scale integration, ULSI ultra large scale integration, HTTP hyper text transfer protocol, म तपाईँलाई स्क्रिन सेयर गरौँला है। यो चाहिँ यो सबै यहाँ लेखेर सम्भव हुँदैन, तपाईँलाई म स्क्रिन सेयर गर्छु थोरै त्यो विषयवस्तु, त्यहाँनिर छोटै सर्ट सर्ट हेर्नु होला। HTML hyper text markup language, TV television, CCTV close circuit television होइन, close circuit television, CPU central processing unit, video visual display unit, ALU arithmetic and logical unit है, अनि एसएसडी भन्ने हुन्छ, सोलिड स्टेट ड्राइभ हुन्छ, सिडी हुन्छ, कम्प्याक्ट डिस्क भन्ने, भिसिडी हुन्छ होइन, भिजुअल सिडी कम्प्याक्ट डिस्क हुन्छ, एसएसडी सोलिड स्टेट ड्राइभ हुन्छ, एचएसडी एचडी हुन्छ, हार्ड ड्राइभ हुन्छ होइन, एलसिडी लिक्विड क्रिस्टल डिस्प्ले हुनेछ, एलइडी लाइट इमिटिङ डायोड हुन्छ, सिएफएल कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प हुन्छ होइन। यो सब CDMA code division multiple access हुन्छ, STD subscriber trunk dialing, ISTD international थपिएको अगाडिपट्टि, SIM STM यो एसटिएम इन्टरनेसनल यो सब्सक्राइबर ट्रङ्क मिडियम भन्ने मोड्युल भन्ने, एसआइएम सब्सक्राइबर आइडेन्टिटी मोड्युल भन्ने होइन। अब यो एटिएम भनेको automated teller machine, WiFi wireless fidelity होइन, VoIP voice over internet protocol, ISP internet service provider, LPG liquefied petroleum gas, URL भनेको universal resource locator, VPN virtual private network है, USB universal serial bus, JPEG joint photographic expert group, PNG अनि फोटोग्राफिक नेटवर्क होइन, अनि पिडिएफ पोर्टेबल डकुमेन्ट फर्मेट। अब यी विषयवस्तुहरू तपाईँले फ्याट्ट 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 तपाईँले थोरै म स्क्रिन सेयर गर्छु, यो चाहिँ स्क्रिन सेयरबाट तपाईँले थोरै आफूलाई पनि यसलाई स्क्रिनसट गर्नु होला र पढ्दै गर्न काम लाग्छ। नोट आउनु अब भरे भोलि टाइम लाग्ला, अहिले तपाईँलाई तुरुन्तै काम लाग्छ। थोरै तपाईँसँग म थोरै स्क्रिन सेयरबाट थोरै तपाईँसँग जोडिन्छु है। यो एकैछिन मैले यसलाई अफ गरेँ। Tell me someone, screen sharing हो छ कि छैन? स्क्रिन सेयरिङ भयो? यस, ल भयो ल। सूचना तिमल सिन्हाजी, thank you very much. ठिक छ, ठिक छ, अब भयो। अब धेरैजना नलेख्नु, एकजनाको आइसकेपछि पुगिहाल्यो मलाई, यहाँभन्दा धेरै गर्नु पनि परेन। थोरै यहाँदेखि हेर्नु ल, तपाईँलाई म थोरै स्क्रिन सेयरिङबाट थोरै केही कुराहरू देखाउँछु। यो यही अघिका फुल फर्महरूलाई तपाईँलाई अलिक अब छिटो छिटो लेख्न पनि गाह्रो भयो होला। यहाँदेखि थोरै कुराहरू लेख्दै जानुहोस् होइन। मैले यो जेनेरेसनका कुराहरू तपाईँलाई मैले यहाँ जोड्न खोजेको, यो कुरा कम्प्युटर पढिरहँदाखेरि हामीलाई यी चिजहरू हामीलाई जान्नै पर्ने विषयवस्तुहरू छन् है। यहाँदेखि अगाडि जाउँ हामी, जस्तो VLSI very large scale integration, ULSI ultra large scale integration, HTTP hypertext transfer protocol, CCTV close circuit television, CPU central processing unit. अब तपाईँलाई लेख्नुहोस्, यो कम्प्युटरको दिमाग, कम्प्युटरको मुटु भनेर यसैलाई चिन्ने हो। Brain or heart of computer, CPU brain of computer, heart of computer है। यहाँदेखि हेर्दै जानु होला। सिपियु र यो मैले यहाँ दुईवटा कुरा है, एउटा ब्रेन अफ कम्प्युटर, कम्प्युटरको दिमाग पनि सिपियु, यो मेजर प्रोसेसिङ डिभाइस आफैमा कम्प्युटरको मेजर प्रोसेसिङ डिभाइस पनि सिपियु नै हो होइन। ब्रेन अफ कम्प्युटर, अर्को हार्ट अफ कम्प्युटर भनेर पनि कम्प्युटरको मुटु भनेर नै यसलाई चिनिन्छ, ब्रेन दिमाग भनेर पनि यसैलाई सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटलाई नै चिनिन्छ। डिभिडी डिजिटल भर्सटाइल डिस्क होइन, CDMA code division multiple access, यो सिडिएमए नै एक प्रकारको टेलिफोन नै हो होइन। पहिले पहिले त्यो वायरलेस नेटवर्क स्काई फोन आउनुभन्दा अगाडि सिडिएमए फोन टाढेहरूतिर यो बढी मात्रामा जहाँ कम्प्युटरका टावरहरू, टेलिफोन त्यही दूरसञ्चारका टावरहरू हुँदैन थिए, त्यहाँ वायरलेसको थ्रुबाट यिनीहरू प्रयोग गरिन्थे। CRT cathode ray tube, HTML hypertext markup language, LCD liquid crystal display. अब यहाँ हेर्नुहोस्, अब एलसिडी र एलइडी दुईवटा विषयवस्तु यहाँ झुकिन्छ। मैले एलइडी यहाँ अलिक तलमाथि परेछ, यो भर्सक एकै ठाउँमा लेख्ने कोसिस गर्दा गर्दै यता परेछ। एलसिडी लिक्विड क्रिस्टल डिस्प्ले है, यहाँ लिड होइन, यो लोकसेवाले दुई तिनचोटि सोधेको क्वेसन पनि हो। एलसिडी भनेको लिड होइन, धेरैले लिड लेखेर बिगार्दिनुहुन्छ, लिक्विड क्रिस्टल डिस्प्ले हो। अनि एलइडी भनेको चाहिँ लाइट इमिटिङ डायोड हो होइन, त्यो लाइट निकाल्ने होइन, प्रकाश बाहिर निस्किने एक प्रकारको सेमी कन्डक्टर डिभाइसलाई एलइडी भनिन्छ, एलइडी लेड बत्ती भन्ने पनि हुन्छ होइन। नास्ट भन्छौँ National Academy of Science and Technology, VoIP भन्छौँ voice over internet protocol, VSAT VSAT भन्छौँ भेरी स्मल एपर्चर टर्मिनल। यो भिसाट भन्ने राष्ट्र ब्याङ्कमा कुन बेला स्ट्रेट फरवर्ड क्वेसन सोधिरहेको थियो, मैले देखिरहेको थिएँ होइन, सहायक द्वितीयमा पनि देखेको छ। एलइडीदेखि पछाडि एएम भन्छौँ एम्प्लिच्युड मोडुलेसन, एफएम भन्छौँ फ्रिक्वेन्सी मोडुलेसन, जिपिएस भन्छौँ ग्लोबल पोजिसनिङ सिस्टम। तपाईँलाई थोरै कुरा जिपिएसको बारेमा भन्छु है, लेख्नु ल। यो ग्लोबल पोजिसनिङ सिस्टम भनेको के हो भने, हुन त तपाईँहरू धेरै यहाँ सब ओभरसियर इन्जिनियर पढेको साथीहरू हुनुहुन्छ, तपाईँलाई जिपिएसको बारेमा मैले भन्नु भनेको त्यही स्वर्गको बयान इन्द्रकै अगाडि गरे जस्तो मात्रै हो। जिपिएस ग्लोबल पोजिसनिङ सिस्टम भनेको यो चाहिँ सेटेलाइटबाट आएका, भू उपग्रहबाट आएका सूचनाहरूलाई एउटा उपकरणमा राखेर कुनै पनि ठाउँको वस्तुस्थिति अथवा लोकेसनलाई पहिचान गर्ने एउटा जुन पद्धति सिस्टम हुन्छ, यसलाई हामी ग्लोबल पोजिसनिङ सिस्टम भन्छौँ। भू उपग्रहबाट आएका सूचनालाई सफ्टवेयरमा राखी कुनै पनि ठाउँको वस्तुस्थितिको अध्ययन गर्ने प्रणालीलाई जिपिएस भन्छौँ। धेरैजसो इन्जिनियरहरूले साथीहरूले प्रयोग गर्नुहुन्छ होइन, सिभिल इन्जिनियरहरूले बढी मात्रा ठाउँको लोकेसनहरू लोकेट गरेर लिनु पऱ्यो भने, त्यहाँका लङ्गिट्युड ल्याटिच्युडहरूलाई पहिचान आइडेन्टिफिकेसन गर्नु पऱ्यो भने नर्मली जिपिएसको प्रयोग गर्नुहुन्छ। सकिहाल्यो, त्यहाँभन्दा धेरै मैले भन्दिनँ। वाइफाई वायरलेस फिडेलिटी है, तपाईँहरू वाइफाई यो संसारमा अहिले सबैभन्दा बढी संसारमा युज हुने चिज के हो भन्नु भने वाइफाई हो होइन। वाइफाई हो संसारमा सबैभन्दा बढी तपाईँले युज वायरलेस फिडेलिटी होइन। हामीलाई बेलुका सुत्ने बेला नै अघि चाहिन्छ, हुँदाहुँदै बिहान उठ्नुभन्दा आँखा बिउजिनुभन्दा अगाडि वाइफाईको बिग्रिन्छ, वाइफाई गएको रहेछ भने डाटा अन हुन्छ होइन, सकिहाल्यो। पिडिएफ भन्छौँ हामी, पोर्टेबल डकुमेन्ट फर्मेट, जेपिइजी भन्छौँ, जोइन्ट फोटोग्राफी एक्सपर्ट ग्रुप भन्छौँ, पिएनजी पोर्टेबल नेटवर्क ग्राफिक्स भन्छौँ, एटिएम अटोमेटेड, अटोमेटिक होइन, हामी झुकिन्छौँ, अटोमेटेड भनेर भन्नु पऱ्यो, एमएटिइडी अटोमेटेड हो, टेलर मेसिन। हाम्रा साथीहरूले एटिएम ट्रोल बनाएर एनी टाइम मनी भनेर राखिदिनुहुन्छ, एनी टाइम मनी होइन, बेला बेला मनी सकिन्छ, त्यो अटोमेटेड हो है। अब यहाँदेखि हेर्नु होला, एलपिजी भन्छौँ। अब यहाँ तपाईँ झुक्किने विषयवस्तु छन् है, मैले किन यो कुरामा बढी फोकस गरिराखेको छु भन्ने कुरा तपाईँ झुक्किनुहुन्छ भनेर मात्रै है। अनि यहाँ हेर्नुहोस्, यो एटिएम अटोमेटेड हो र अर्को एलपिजी भन्ने छ नि, तपाईँ घरमा ग्यास प्रयोग गर्नुहुन्छ होइन, ग्यास त सिलिन्डरभित्र ग्यास हुन्छ, त्यो त्यसैलाई चुलोमा बाल्नुहुन्छ, युज गर्नुहुन्छ होइन। अनि त्यसलाई सिलिन्डर सक्यो भने यसो हल्लाउन थाल्यो अथवा इमर्जेन्सी काम पऱ्यो निकाल्नु पऱ्यो भने अब त्यो सिलिन्डरलाई भित्र यसो हल्लायो भने भित्र पानी हल्लिए जस्तो लाग्छ है। अब हुन चाहिँ त्यहाँभित्र ग्यास छ तर त्यहाँभित्र पानी हल्लिए जस्तो लाग्छ, किन त्यस्तो भएको तपाईँलाई थाहा छ है? केमिस्ट्री पढ्ने साथीहरू हुनुभयो, तपाईँलाई थाहा छ क्रिटिकल प्रेसर भन्ने एउटा टर्म हुन्छ है, त जसलाई हामी क्रिटिकल प्रेसर भन्छौँ। त्यो क्रिटिकल प्रेसर भनेको कस्तो भने नि, यदि ग्यासलाई एउटा क्लोज भेसलमा एकदमै हाई प्रेसरमा कम्प्रेस गर्यो भने त्यो ग्यास पदार्थ तरल पदार्थ बन्छ क्या। हो, त्यही तरल पदार्थ बनाइएको ग्यासलाई एलपिजी भन्छौँ। लिक्विफाइड हो, लिक्विड होइन, धेरै किताबहरूमा झुकेर लेखेको या नजानेर लेखेको, I don't know, liquid petroleum gas भनेर लेखेको छ, त्यो लिक्विड होइन, लिक्विफाइड लिक्विड तरल जस्तो बनाइएको एउटा पेट्रोलियम ग्यास हो क्या त्यो चाहिँ। त्यसैले यसलाई एलपिजी लिक्विफाइड पेट्रोलियम। अब तपाईँ ल सिलिन्डरको त तपाईँलाई अनुभवको कुरा मात्रै भयो अरे, लाइटर हुन्छ नि, लाइटर त्यो खटाक्क पार्ने, हाम्रो साथीहरू चाहिँ यसो पसलभित्र छिरो खेटक्क पारो, अलिकति सर्ट तानो धुवाँ उडाउँदै हिँड्ने सिस्टम हुन्छ नि, कतिले गोजीमा बोकेर हिँड्छ। त्यहाँ त यसो हेऱ्यो भने बाहिरबाट प्रष्टभित्र पानी देखिन्छ होइन, पानी भए त त्यो फ्याट्ट बल्थ्यो होला त, बल्दैन नि, ग्यास हो त्यो। कस्तो ग्यास हो भन्दा तरल बनाइएको ग्यास हो होइन, लिक्विफाइड, त्यही भएर त्यसलाई एलपिजी भन्छ, हामी लिक्विफाइड भन्छौँ। ख्याल गर्नु होला, हामी झुकिन्छौँ यो कुरामा, अलिक बढी झुकिन्छौँ नि फेरि। एलसिडी लिक्विड क्रिस्टल डिस्प्ले, धेरैले यहाँ लिड भनेर लेखेर बिगारिदिएको हुन्छ है, एलइडी लिड भनेर बिगारिदिएको हुन्छ। LCD liquid crystal display, LED light emitting diode है। यो अब यो सँगै राखेर पढ्दा तपाईँलाई सजिलो होला। युआरएल भन्छौँ, तपाईँ कुनै पनि भिडियो पढिराख्नु भएको हुन्छ, यो कुनै पनि भिडियो तपाईँलाई पढिराख्नु भएको हुन्छ, अनि त्यो भिडियो कपी गर्नु पऱ्यो भने त्यसको चाहिँ लिङ्क हुन्छ एउटा होइन, त्यो भिडियोलाई कनेक्ट गराउने त्यो गुगलसँग अथवा इन्टरनेटको त्यो बेसिक अनलाइन पोर्टल हुन्छ, WWW world wide वेबसम्म लिङ्क गराउने जुन एउटा एड्रेस हुन्छ त्यसलाई हामी युआरएल भन्छौँ होइन। त्यो भनेको युनिभर्सल रिसोर्स लोकेटर हो, जसले संसारभरि कहाँ छ त्यसको मेटेरियल कहाँ छ त्यसलाई फुत्त पत्ता लगाइदिन्छ नि। हो, यहाँ तपाईँलाई एउटा म लिङ्क पठाइदिन्छु है। त्यो एउटा लिङ्क भनेको कस्तो लिङ्क भने यो तपाईँले पढ्न मिल्ने गरी खालको है, तपाईँलाई मैले एउटा युआरएल पठाइदिन्छु। हो, त्यो युआरएल भनेको तपाईँलाई काम लाग्छ है। त यहाँ तपाईँलाई म च्याट बक्समा एउटा पठाइदिन्छु, तपाईँ हेर्नुहोला। विज्ञानसँग रिलेटेड धेरै कन्टेन्टहरू त्यहाँनिर हुन्छन्। त्यो मेरो आफ्नै लिङ्क पनि हो होइन, मेरो आफ्नै च्यानलको नाम पनि हो। तपाईँले त्यसलाई पढ्नु होला, मजाले तपाईँले यसलाई पढ्नु होला। यो तपाईँलाई काम लाग्ने विषयवस्तु है। यो एकछिन यहाँनिर फेरि कहाँ के पो भइरहेछ। ल, यहाँ तपाईँलाई मैले एउटा लिङ्क पठाइदिएको छ है, यो युआरएल भयो। यो वास्तवमा यो युआरएल भनेको यो भनेको तपाईँलाई मैले मेरो आफ्नै च्यानल पठाइदिएको, तपाईँ हेर्नु भएको छैन भने हेर्नु पनि होला। धेरै जसो म आफै विज्ञानको विद्यार्थी हो होइन, म पनि फिजिक्सको विद्यार्थी हो, त्यस कारणले तपाईँलाई काम लाग्ने विषयवस्तु साइन्ससँग रिलेटेड धेरै विषयवस्तुहरू त्यहाँनिर छन्।
ती विषयवस्तु तपाईँले हेर्नुहोला। अब जोडिनु भएको छैन भने जोडिनु होला, तपाईँलाई काम लाग्ने विषयवस्तु छन्, त्यहाँबाट पनि तपाईँ हामीको बिचको एउटा लिङ्क पनि हुन्छ होइन। तपाईँ सब्सक्राइब पनि गर्नुहोला, त्यसले तपाईँलाई काम लाग्ने विषयवस्तुहरू त्यहाँनिर छन्, विज्ञानसँग रिलेटेड विषयवस्तुहरू छन्, तपाईँ आयोग पढ्नेलाई एकदमै काम लाग्छ। त्योदेखि बाहेक खासै केही पनि छैन। युएसबी भन्छौँ, त्यो पेन ड्राइभहरू हाल्ने ठाउँलाई युएसबी भन्छौँ त्यो होइन। युएस त्यो भने युनिभर्सल सिरियल बस है, युएसबीको पुरा रूप चाहिँ। अब यहाँदेखि अगाडि चाहिँ हामी थोरै विषयवस्तु तपाईँसँग कम्प्युटरसँग रिलेटेड थोरै विषयवस्तुहरू आउँछन्। कम्प्युटरभित्र एउटा प्रिन्ट गरिएको इलेक्ट्रोनिक सर्किट बोर्ड हुन्छ, जसलाई हामी मदर बोर्ड भन्छौँ। यसैलाई हामी मुख्य बोर्ड अथवा सिस्टम बोर्ड पनि भनेर चिन्छौँ। अब अलिकति थोरै है, टिभी भनेको त टेलिभिजन नि, नरेश काफ्लेजीले मलाई क्वेसन सोध्नु भएको रहेछ टिभीको फुल फर्म भनेर है, टेलिभिजन भयो, टिभी भनेको टेलिभिजन। अब त्यहाँदेखि पछाडि अब तपाईँलाई काम लाग्ने भएर मैले त्यो युआरएल तपाईँलाई लिङ्क गराएको है। त्यो साइन्स रिलेटेड पार्टहरू कम्प्युटरमा तपाईँले सबै पढ्नु, वातावरण विज्ञान, विज्ञान प्रविधिका पाठहरू पढ्नुपर्छ होइन। विज्ञानसँग रिलेटेड धेरै कुराहरू प्रायः मैले अपलोड गर्ने गरेको छ, त्यो विगतमा अपलोड गरेकाहरू पनि छन्, हेर्नु होला, पढ्नु होला, तपाईँलाई काम लाग्छ। क्वेसन सोध्नुभयो भने मैले फुर्सदमा तपाईँलाई त्यसको उत्तर दिने ठाउँ पनि पाउँछु त्यति भएपछि होइन। तपाईँ र म एक त तपाईँ र म जोडिने एउटा ठाउँ पनि हुन्छ, माध्यम पनि हुन्छ। मदर बोर्डले कम्प्युटरको सम्पूर्ण भागहरू power supply, CPU, RAM, PCI भनेको हार्ड ड्राइभ, यो भनेको हार्ड ड्राइभ आदि सबैलाई एक आपसमा जडान गर्छ र यी वस्तुलाई यो के भन्छ कम्प्युटरभित्र त्यहाँ भएका हार्डवेयर र सफ्टवेयरको करस्पोन्डेन्सको रूपमा त्यसलाई बिचमा लिङ्क गराउने काम गर्छ। कम्प्युटरको कार्य सिद्धान्त भनेर हामी आइपिओलाई चिन्छौँ है। कम्प्युटरको कार्य सिद्धान्त भन्ने बित्तिकै तपाईँ आइपिओ भनेर सम्झिनुहोस्। आइपिओ फेरि त्यो धितोपत्र बोर्डले त्यो सर्वसाधारणलाई चाहिँ निष्कासन गरेको सेयर खरिद कारोबार गर्ने चाहिँ त्यो सूचना चाहिँ होइन है। कम्प्युटरको प्रिन्सिपल भनेको आइपिओ, यति सम्झिनुहोस् सब सकियो। Working principle of computer is equal to IPO, it means input, process and output है। आइपिओ भनेको त्यो यही शब्द हो नि। त्यो मानिलिउँ तपाईँलाई क्वेसनै आयो, त्यो धितोपत्र बोर्डले सार्वजनिक गर्ने आइपिओको पुरा रूप के हो भनेर तपाईँलाई क्वेसन सोधियो भने तपाईँ हाम्रा सबै मेरो सेयर होला, डिम्याट खाता होला हुनसक्छ, तपाईँ त्यो चाहिँ त्यो होइन त्यो म्यानेजमेन्ट त्यो टिएमएसको त्यो ट्रेड म्यानेजमेन्ट सिस्टममा गएर तपाईँले सेकेन्डरी मार्केटमा कारोबार पनि गर्नुभएको होला। ख्याल गर्नुभएको छ कि छैन आइपिओ भनेको के हो? कहिलेकाहीँ यस्ता शब्दहरू चाहिन्छन् तपाईँलाई है। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भन्ने हो है, इनिसियल पब्लिक अफरिङ भन्ने हो। यो चाहिँ चिजहरू सम्झिराख्नु होला। डाटा र निर्देशनलाई इनपुटको रूपमा लिन्छ आई भनेको, मेमोरीमा भण्डार गर्छ, प्रोसेस भयो। निर्देशन बमोजिम प्रशोधन, मेमोरीमा भण्डार गर्छ र निर्देशन बमोजिम प्रशोधन गर्छ, प्रोसेस भयो। र माथिको त्यो आउटपुट दिन्छ, त्यो भनेको आउटपुट, त्यसको उत्पादन दिन्छ, त्यसलाई आउटपुट भनिन्छ। Input process output is the working principle of computer है। अब यहाँदेखि अगाडि जाउँ हामी, यो कम्प्युटरको काम गर्ने सिद्धान्त। अब कम्प्युटरका सामान्य विशेषताहरू कहिलेकाहीँ तपाईँलाई फ्याट्ट सोध्छ, गिगो भनेको के हो होइन, अथवा गिगो कम्प्युटरको कुन विशेषतासँग सम्बन्धित छ। धेरैवटा कामहरूलाई कम्प्युटरले एकैचोटि काम गर्न सक्छ, यो कम्प्युटरको कुन त्यो विशेषतासँग सम्बन्धित छ भनेर जुन क्वेसनहरू फ्याट्ट फ्याट्ट सोधिदिन सक्छ। यो टी यहाँ पछाडि काटिएछ है, मैले यो वाटरमार्क हाल्दाखेरि टिएससी पिएससी यो टोटल चाहिँ सर्भिसलाई भनेर मैले राखिदिएको थिएँ, त्यो यहाँ टिएससीदेखि पछाडिको काटिएछ फेरि है। अब यहाँदेखि जाउँ। गति, कम्प्युटरले कुनै पनि काम एकदमै नगण्य सङ्ख्यामा एकदम फास्ट मोसनमा काम गर्छ। कम्प्युटरको गति भनेको एकदम छिटो कार्य गर्छ होइन, यसैलाई हामीले कम्प्युटरको गति भन्छौँ। कम्प्युटरको गति यहाँ यो कुरा याद गर्नुहोस् है। अब यहाँ तपाईँले कम्प्युटर गति भनेको त एकदम छिटो काम गर्छ होइन, क्लिक गरिसक्दा एन्सर आउँछ, सकिहाल्यो। कम्प्युटरको गतिलाई मेगाहर्ज वा गिगाहर्जमा नापिन्छ, यो ख्याल गर्नुभयो। तपाईँले ख्याल गर्नुपर्ने विषय भनेको मेगाहर्ज एमएचजेड र गिगाहर्ज भनेको जिएचजेड है। अब यहाँ चाहिँ गिगाहर्ज वा मेगाहर्जमा नापिने गर्छ। शुद्धता, कम्प्युटरले जानी नजानी कहिले पनि गल्ती गर्दै गर्दैन। वास्तवमा कम्प्युटरले 100% शुद्ध नतिजा दिन्छ। त्यो शुद्ध नतिजा भनेको कस्तो हो भने जस्तो इनपुट दियो त्यस्तै आउटपुट हुन्छ, त्यसलाई कम्प्युटरको शुद्धता अथवा प्युरिटी अफ कम्प्युटर भनेर चिन्छौँ। त्यसैलाई हामी गिगो भनेर चिन्छौँ। यहाँ हेर्नुहोस् है, गिगो, गिगोको फुल फर्म त गार्बेज इन गार्बेज आउट। यसको अर्थ खराब हाले खराबै नतिजा निस्किन्छ, राम्रो हाले राम्रै नतिजा निस्किन्छ। त्यो भित्रको प्रोग्राममा डिपेन्ड गर्छ, सफ्टवेयर त्यहाँभित्र त्यो सफ्टवेयरमा डिपेन्ड गर्छ है। भनेको कम्प्युटरले सधैँ 100% शुद्ध नतिजा दिने विशेषतालाई गिगो भनिन्छ। सुन्नुहोस् है, कम्प्युटरले शुद्ध नतिजा दिने 100% 100% शुद्ध नतिजा दिने गुणलाई सुन्नुहोस् है, कम्प्युटरले शुद्ध नतिजा न यहाँ कसले एटिएममा कुन कम्प्युटर, त्यो हाइब्रिड कम्प्युटर हुन्छ सर एटिएममा है, त्यहाँ एनालग डिजिटल दुइटै कम्प्युटरको मिक्स हो त्यो। त्यो एटिएम भनेको चाहिँ त्यहाँ एनालग सिस्टमले त्यहाँ भनेको त्यो लजिकल पार्टबाट पनि काम गर्छ, लजिकल कामबाट पनि गर्छ, फिजिकल भ्यालु नापेर पनि काम गर्छ त्यसले। यदि युजरले गलत डाटा निर्देशन दियो भने यसले गलत नतिजा दिन्छ होइन। त्यसैले जस्तो इनपुट दियो त्यस्तै आउटपुट त्यहाँबाट उत्पादन हुन्छ। यसलाई गिगो भनिन्छ। गिगोको अर्थ गार्बेज इन गार्बेज आउट। यो कम्प्युटरको शुद्धतासँग सम्बन्धित छ। लगनशीलता होइन, डिलिजेन्ट भन्छौँ नि हामी, डिलिजेन्ट भनेको लगनशीलता। काम गर्दा कम्प्युटर कहिले पनि थाक्दैन। यो आज त शनिबार भएर अलिकति बढी फुर्सद भयो होला, नत्र भए यो कम्प्युटर मेरो बिहान 5 बजीदेखि बेलुका 10:30 बजीसम्म यसले काम गरे गरे गर्नुपर्छ है। यो यसले मैले अब म गलेँ, मलाई त रेस्ट चाहियो यताउति भने यसको कुरै छैन होइन। जति जुनसुकै कामहरू पनि जति समय यसले गरिरहन्छ। विश्वसनीयता, रिलायबिलिटी भन्छौँ हामी होइन। कहिले पनि यसले गलत नतिजा जतिखेरै गरे पनि एउटा प्रोग्रामबाट एउटै रिजल्ट दिन्छ। अहिले क्यालकुलेट गर्दा 100 एन्सर निकालिदिने, भरे क्यालकुलेट गर्दा 1000 एन्सर निकालिदिने हुँदैन, एउटै भरे पनि त्यही 100 नै निकाल्छ, अघि बिहान गरे पनि त्यही 100 एन्सर निस्किने भनेको हरेकचोटि पटक पटक गर्दाखेरि पनि उसले उही नतिजा दिन्छ भने अब ह्याङ किन हुन्छ भनिराख्नु भएको छ। ह्याङ हुने भनेको त त्यहाँको त्यो चाहिँ के भन्ने, अब ह्याङ भनेको त तनाव हुने काम हो नि त होइन। गर्दा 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 कहिलेकाहीँ त धेरै त्यो सफ्टवेयर र हार्डवेयर बिचको चाहिँ करस्पोन्डेन्स मिलेन भने त्यस्तो हुने होला। त्यो चाहिँ प्राविधिक कुरा भयो, त्यो चाहिँ त्यहाँभित्रको टेक्निकल कुरा भयो है। त्यो चाहिँ विविधता, डाइभर्सिटी भन्छ अथवा भर्सटालिटी भन्छौँ। कम्प्युटरले के गर्छ भने धेरैवटा प्रोग्रामहरू पनि एकैचोटि काम गर्न सक्छ नि। तपाईँ पावर पोइन्टको काम पनि त्यहीँ गरिरहन सक्नुहुन्छ, एक्सेलको काम पनि त्यहीँ गरिरहन सक्नुहुन्छ। सुन्नुहोस् है, पावर पोइन्टको काम पनि त्यहीँ गरिरहन सक्नुहुन्छ, एक्सेलको काम पनि त्यहीँ गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ युट्युब पनि त्यहीँ हेर्न सक्नुहुन्छ, तपाईँ त्यहीँबाट चाहिँ अर्को प्रोग्राममा केही प्रोग्रामिङ गरिसक्नु सक्नुहुन्छ। भनेको धेरैवटा फरक फरक विषयवस्तुहरू पनि कम्प्युटरले उही समयमा एकचोटि काम गर्न सक्छ। यसैलाई हामी के भन्छौँ त भर्सटालिटी अफ कम्प्युटर भनेर हामी चिन्छौँ, विविधता भन्छौँ। स्वचालन, यो स्वचालित मेसिन हो होइन, दिमाग हुँदैन कम्प्युटरको। म मुख्य एउटा आफ्नो अर्को विशेषता भनेको कम्प्युटरको दिमाग हुँदैन, आफ्नो दिमाग हुँदैन, अरूको निर्देशन र प्रोग्राम अनुसार यसले काम गर्छ। कम्प्युटरमा भण्डारण क्षमता हुन्छ, लाखौँ करोडौँ डाटाहरूलाई नै यसले सेभ गरेर दीर्घकालीन युजहरूको लागि, दीर्घकालीन प्रयोगको लागि यसलाई युज गर्न सक्छ होइन। यो भण्डारणहरू कहिले कति अस्थायी हुन्छन्, केही स्थायी प्रकृतिका हुने भनेको कोही सर्टेन समय पछाडि, हेर्नुहोस् है, सर्टेन समय पछाडि यिनीहरू केही कुरा आफै डिलिट भएर पनि जान्छन् होइन। लङ टर्मसम्म युज गर्न सकिएन भने त्यो डाटाहरू त्यत्तिकै हराएर पनि जान सक्छन्। त्यो अर्थमा मैले भन्न खोजेको। कतिपय तपाईँ त्यो गुगल ड्राइभमा सेभ गरेका डकुमेन्टहरू हेर्नुहोस्, लामो समयसम्म युज गऱ्यो भने त्यसले रिड गर्न सक्दैन, बिग्रेर जान्छन्। भनेको पर्मानेन्टली युज गर्नका लागि तिनीहरूलाई हामीले बेला बेला युज पनि गरिराख्नुपर्छ, त्यस कारणले भन्न खोजेको। अब यहाँ तपाईँलाई इक्जाममा सोध्ने खालको एउटा क्वेसन छ यहाँनिर होइन, यो कम्प्युटरको भण्डारण स्टोरेज क्यापासिटीको कुरा। यो कम्प्युटरमा सबैभन्दा सानो युनिटलाई बिट भनिन्छ। सुन्नुहोस् है, कम्प्युटरको सबैभन्दा सानो storage, the very smallest unit of computer storage unit भनेको बिट हो, जसमा दुईवटा बाइनरी डिजिट पर्छ। बाइनरी भन्ने बित्तिकै 0 र 1 है, सम्झिनु होला, दुईवटा भन्नै परेन। बाइनरी भन्ने बित्तिकै हुन त मैले पनि दुईवटा भने, बाइनरी आफैमा दुईवटा भन्ने अर्थ लाग्छ। त्यो भनेको 0 र 1 भएको बाइनरी डिजिटलाई 1 बिट भन्छौँ हामी। 4 बिट मिलेर निब्बल भन्छ। भनेको कम्प्युटरको भण्डारण क्षमताको सबैभन्दा सानो एकाइ भनेको बिट हो। कम्प्युटरको सबैभन्दा सानो एकाइ भनेको त्यो भण्डारण एकाइ भनेको बिट हो। बिटमा 0 र 1 बाइनरी डिजिट पर्छन्। 4 बिटलाई एक निब्बल भनिन्छ। यो एकदमै बुझ्नु है, यो 4 बिटलाई एक निब्बल भनिन्छ। 8 बिटलाई भनेको 2 निब्बल भनिन्छ। अब 4 बिटको एक निब्बल भएपछि 8 बिटको 2 निब्बल हुन्छ। अनि त्यही 8 बिट बराबर 1 बाइट हुन्छ, त्यसलाई 1 क्यारेक्टर पनि भनिन्छ। यो लोकसेवाले नासुमा सोधेको क्वेसन पनि एक बाइटमा कति बिट हुन्छ भनेर क्वेसन सोधेको हुन्छ है, कति निब्बल हुन्छ भनेर क्वेसन सोधेको हुन्छ है, ख्याल गर्नु होला। एक बाइटमा 2 निब्बल हुन्छ अथवा 8 बिट हुन्छ, 1 बाइटमा 8 बिट हुन्छ। अनि बाइटदेखि अर्को 1024 बाइटको 1 किलो बाइट केबी हुन्छ।
अब केबीदेखि सब अलिक ठुलो एमबी, मेगाबाइट, मेगाबाइटभन्दा अलिक ठुलो गिगाबाइट, गिगाबाइटभन्दा अलिक ठुलो टेराबाइट, टेराबाइटभन्दा अलिकति ठुलो पेटाबाइट, पेटाबाइटभन्दा अलिकति ठुलो इक्जाबाइट, इक्जाबाइटभन्दा ठुलो जेटाबाइट। अब जेडसम्म पुगेपछि अब त्यहाँदेखि पछाडि छोडिदिउँ होइन, जेड भएपछि हाम्रो अल्फाबेट पनि सकिन्छन्। अब बाँकी त्यहाँभन्दा धेरै तपाईँले जान्नु पनि पर्दैन। सबै त्यो फ्याक्टर भनेको 1024 मात्रै हो होइन। सजिलो छ सम्झिनको लागि, कुनभन्दा कुन पछि कुन आउँछ सम्झे पुगिहाल्यो। बाँकी बिचको कन्भर्सन फ्याक्टर भनेको त 1024 मात्रै हो। 1024 बाइटको 1 किलो बाइट हुन्छ, 1024 किलो बाइटको 1 मेगाबाइट हुन्छ, 1024 मेगाबाइटको 1 गिगाबाइट हुन्छ, 1 जिबी हुन्छ होइन। 1 जिबी डाटा तपाईँ लिनुहुन्छ नि होइन, सिममा हामी 1 जिबी डाटा लिएर काम गर्छौँ। 1 जिबी भनेको 1024 एमबी, अनि त्यो भनेको त्यो अब 1 जिबीलाई हामीले तपाईँले चाहिँ बाइटमा 1 जिबीलाई बाइटमा कन्भर्ट गर्नु पऱ्यो भने कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 1024 इन्टु 1024ले गुणन गर्नु पऱ्यो होइन, त्यहाँबाट जान्छ। मैले स्क्रिन सेयर गरिराखेको छु, तपाईँले पठाएका म्यासेजहरू कहाँ छन् त्यही म्यासेज बक्समा भइरहन्छन् है। मैले जुन ठाउँमा स्क्रिन सेयर गरेको छ त्यही ठाउँमा तपाईँका म्यासेजहरू स्टोर भएर रहिरहन्छन् है। अब बाँकी कुरा आफै बुझ्नु होला, मैले किनभने स्क्रिन सेयर गरेको छ देखिँदैन नि त। त्यही पनि यहाँ तपाईँहरू 432 जना पार्टिसिपेन्ट देखिरहेको छु, घरिघरि 400 500सम्म पुगिराखेका हुन्छन् होइन, कति बिचमा नेट जाँदै जाँदै गर्ने होला। अब यो यहाँदेखि पछाडि जाउँ हामी, त्यही भने एमबी केबी भन्दा ठुलो एमबी, केबी एमबी जिबी, जिबी भन्दा ठुलो टिबी टेराबाइट, 1024 जिबीको 1 टेराबाइट हुन्छ होइन। अनि 1024 टेराबाइटको 1 पेटाबाइट हुन्छ, 1024 पेटाबाइटको 1 इक्जाबाइट हुन्छ र 1024 इक्जाबाइटको एक यहाँ पिबी लेख्नुपर्ने, फेरि यहाँ इबी लेख्नुपर्ने, पिबी नै भएछ है, सरी है, यो ई है, यो अर्को यो छुट यहाँ ई हुनुपर्ने, यो इबी है यो। ल 1024 EB is equal to 1 ZB हुन्छ। यो चाहिँ स्टोरेज क्यापासिटीको कुरा हो। ल यसलाई तपाईँ एक सर्टमा यसलाई स्क्रिनसट हान्नु त। ल अब यहाँदेखि पछाडि हामी टाइप्स अफ कम्प्युटरमा जाउँ। अब तपाईँसँग म थोरै स्क्रिन सेयर उता बोर्डतिर जोडिन्छु है। यहाँदेखि पछाडिको पार्टमा तपाईँसँग म बोर्डमै जोडिन्छु। बोर्डमा जोडिनुभन्दा अगाडि तपाईँलाई म एउटा काम गरौँ। यो टाइप्स अफ कम्प्युटरको एउटा मैले त्यो अलिक धेरै दुःख गरेर एउटा डायग्राम बनाएको छु। यो डायग्राम तपाईँ पहिले स्क्रिनसट गर्नुहोस् ल। यो डायग्राम सबै बोर्डमा बनाइरहनुभन्दा तपाईँलाई, किनभने त्यो बनाउनै पर्ने विषयवस्तु हो, तपाईँलाई नै सजिलो हुन्छ। यो एउटा राम्रो डायग्राम, यो अलिक धेरै दुःख गरेर बनाएको डायग्राम हो, तपाईँलाई काम गरोस्। कम्प्युटरका प्रकार, जम्मा कम्प्युटर तीन प्रकारका हुन्छन्। पहिलो कुरा म भन्छु, यहाँ हेर्नुहोस्, यो डायग्रामलाई पहिले स्क्रिनसट गर्नुहोस् तपाईँ, अनि बाँकी कुरा तपाईँलाई भनौँला। कम्प्युटरहरू तीन प्रकारका हुन्छन्। कार्य सिद्धान्तका आधारमा, on the basis of working principle there are three types of computer: analog computer, digital computer र हाइब्रिड कम्प्युटर। हेर्नुहोस् है, एनालग, डिजिटल र hybrid. On the basis of working principle, कार्यगत सिद्धान्तका आधारमा कम्प्युटरहरू तीन प्रकारका हुन्छन्, जसलाई एनालग कम्प्युटर भनिन्छ, डिजिटल कम्प्युटर भनिन्छ र हाइब्रिड कम्प्युटर भनिन्छ। अब यो डिजिटल कम्प्युटरका डिफ्रेन्ट स्वरूप हुन्छन्। हेर्नुहोस् है, अब हाम्रा किताबहरूमा, हाम्रा मार्केटमा आउने बुकहरूमा कस्ता कस्ता कुराहरू लेखिएको पाइन्छ भने, ए कम्प्युटरहरू चार प्रकारका हुन्छन्, ए micro computer, mini computer, mainframe computer र चाहिँ अर्को सुपर कम्प्युटर भनेर लेखेकोहरू हामी पाउँछौँ होइन। अब यो त्यो भनेका कम्प्युटर, त्यो डिजिटल कम्प्युटरका डिफ्रेन्ट स्वरूपहरू हुन् तिनीहरू भनेका चाहिँ। खासमा कम्प्युटर तीन प्रकारको मात्रै हो होइन, एनालग कम्प्युटर हुन्छ, डिजिटल कम्प्युटर हुन्छ, अर्को हाइब्रिड कम्प्युटर हुन्छ। एनालग कम्प्युटर जसले फिजिकल भ्यालुलाई मेजर गरेर फिजिकल भ्यालुका आधारमा काम गर्छ, भौतिक मानका आधारमा काम गर्छ। अनि डिजिटल कम्प्युटर भनेको जसले लजिकल भ्यालुका आधारमा, तार्किक मानका आधारमा काम गर्छ। र यो दुइटैको मिक्स कम्प्युटरलाई हाइब्रिड कम्प्युटर। अघि कसले एटिएमको कुरा गर्दै हुनुहुन्थ्यो नि, म त्यहाँ क्वेसन सोधेको फ्याट्ट मैले देखेको थिएँ अघि त्यो जुन बेला त्यो उसमा बोर्डमा यता देखाएको बेला।
पछाडि फर्केको बेला यो दुइटै एनालग र डिजिटललाई बिचमा एनालग सिग्नललाई डिजिटल सिग्नलबाट पनि काम गर्न सक्ने, डिजिटललाई एनालग बनाएर पनि काम गर्न सक्ने हो। यो बिचको त्यो दुइटालाई जोड्ने हाइब्रिडको अर्थ त दुइटाको मिक्स हो नि। अघि सुरुमा तपाईँलाई मैले त्यहाँ त्यो अघिल्लो ग्रुपमा मैले पढाएको थिएँ, त्यो चाहिँ हाइब्रिड चाहिँ यता हाम्रो त्यो बायोलोजीतिरको पार्ट भयो, त्यो विज्ञान जैविक प्रविधिको पार्ट भयो होइन। जस्तो गधा र घोडालाई चाहिँ हाइब्रिड गराएर त्यो त्यहाँबाट मिक्स गराएर निकालेको थर्ड जेन्डरलाई चाहिँ हामी त्यहाँबाट निकालेको उत्पादनलाई हामी त्यो हाइब्रिडलाई चाहिँ हामी म्युल खच्चड भने जस्तो होइन, त्यो चाहिँ फरक विषय। यहाँ चाहिँ दुईटालाई जोडेको भएर यसलाई हाइब्रिडाइजेसन भनेको थियो, हाइब्रिड कम्प्युटर त्यस अर्थमा भन्न खोज्छ। अब डिजिटल कम्प्युटरका स्वरूपहरू हुन्छन्, जस्तो अन the basis of उद्देश्यका आधारमा यिनीहरू पनि साधारण उद्देश्य र विशिष्ट उद्देश्य भएका, स्पेसियल पर्पज र जेनरल पर्पज भएका कम्प्युटर भन्छौँ हामी। यहाँदेखि हेर्नुहोस् है, यहाँनिर हेर्नु, on the basis of purpose उद्देश्यका आधारमा साधारण उद्देश्य र विशिष्ट उद्देश्य। On the basis of size आकारका आधारमा हेर्ने भने चार प्रकार, micro computer, mini computer, main frame computer र सुपर कम्प्युटर। यो चाहिँ on the basis of size आकारका आधारमा डिजिटल कम्प्युटरहरू चारवटा हुन्छन्। तपाईँले क्वेसन सोध्न सक्छ, which of the following is not digital computer on the basis of size भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ है। साइजका आधारमा तलका मध्ये कुन चाहिँ डिजिटल कम्प्युटर हो या होइन भन्ने प्रश्न तपाईँलाई हान्न सक्छ, त्यो बेला ख्याल गर्ने। त्यसैले यो डायग्राम अलिक धेरै सोचेर धेरै विचार पुर्याएरै बनाएको डायग्राम हो। उता त्यो यहाँ डाइरेक्ट वर्डमा बनाउन नसकेर पावर पोइन्टबाट बनाएर त्यसलाई कम्प्रेस गरेर यता ल्याएर यहाँ चाहिँ अलिक कम्प्रेस गर्दाखेरि अलिकति मधुरो देखिएको छ होइन। त्यही पनि तपाईँलाई यो डिजिटल्ली पढिराखेको छौँ, त्यो फिजिकल्ली तपाईँलाई यो प्रिन्ट गरेर निकाल्दा चाहिँ अलिक बरु मधुरो देखिएला, यहाँ त राम्रै देखिन्छ होइन, त्यसमा समस्यै छैन। On the basis of brand, ब्रान्डका आधारमा हेर्ने भने आइबिएम पिसी, आइबिएम सिसी र एप्पल कम्प्युटर हुन्छ। ब्रान्डका आधारमा हेर्नु आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिन, सुन्नुहोस् है। अब तपाईँले क्वेसन के के सोध्नुहुन्छ तपाईँको च्याट बक्समा त्यहीँ बाँकी रहलान् होइन, त्यो धेरै जसो तपाईँको च्याट फेरि यहाँ यो बोल्दै गरेको डिभाइसबाट त्यो तपाईँको च्याटहरू त्यो लास्टको एउटा च्याट मात्रै देखिन्छ, बाँकी देखिन्छ। त्यस कारणले तपाईँको म्यासेज यो जुन ठाउँमा स्क्रिन सेयर भएको छ हो त्यसैको च्याट बक्समा लेखिदिनु होला। अनि लास्टमा त्यस कारणले मैले पढ्न नि पाउँछु होइन। त्यो मैले जुन ठाउँबाट साउन्ड सुनिराख्नु भएको छ तपाईँले त्यो साउन्ड सुनेको डिभाइस भनेको तपाईँसँग साउन्डको मात्रै आदान प्रदान हुन्छ, बाँकी आदान प्रदान त्यहाँ केही पनि हुँदैन। त्यसैले ख्याल गर्नु होला, मैले भनिराखेको छु तपाईँका कुरा चाहिँ त्यहीँ राखिराख्नु होला है। त्यो च्याट बक्समा त्यो यो सेयरिङ स्क्रिन सेयरिङ भएकै च्याट बक्समा लेखिराख्नु होला, अनि मात्रै भरे मैले पढ्न सक्ने ठाउँ हुन्छ। अन्त अर्कोमा बोल्नु लेख्नु भने त्यो मैले त्यो अन्त लास्टको एउटा मात्रै देखिन्छ, बाँकी देखिँदैन है। अन the basis of आकारका आधारमा चारवटा डिजिटल कम्प्युटर, माइक्रो कम्प्युटर हामी भन्छौँ नि त, micro, mini, micro bus, mini bus होइन, त्यो भन्छौँ नि त। माइक्रो भनेको मिनीभन्दा अलिकति सानो होइन, अनि अर्को म्याक्रो भन्ने हुन्छ सबभन्दा ठुलो। अनि यो माइक्रो, मिनी, मेन फ्रेम र सुपर कम्प्युटर, यी चारवटा on the basis of size digital computer. On the basis of ब्रान्डका आधारमा IBM PC international business machine, PC भनेको पर्सनल कम्प्युटर, my पिसी भन्ने हुन्छ नि, my personal computer भनेको त्यो पिसीको अर्थ पर्सनल कम्प्युटर भन्ने हुन्छ। आइबिएम सिसी कम्प्याटिबल कम्प्युटर भन्न खोजेको, इन्टरनेसनल कम्प्याटिबल कम्प्युटर, सिसीको अर्थ कम्प्याटिबल कम्प्युटर हो। अनि अर्को Apple computer. On the basis of model, मोडलका आधारमा कम्प्युटरहरू फेरि तीन प्रकारको हुन्छ। एउटा एक्सटी भन्छौँ हामी, एक्सटेन्डेड टेक्नोलोजी भएका, सुन्नुहोस् है, एक्सटीको अर्थ एक्सटिइएनडिइडी भन्ने अर्थ लाग्छ है, एक्सटेन्डेड टेक्नोलोजी। अनि एटी भनेको एडभान्स टेक्नोलोजी। यो डायग्राम त तपाईँले स्क्रिनसट गरेर भइहाल्छ होइन। अनि यहाँभित्रका कुरा चाहिँ तपाईँले लेख्नु होला। पिसी भनेको पर्सनल कम्प्युटर, सिसी भनेको कम्प्याटिबल कम्प्युटर, एक्सटी भनेको एक्सटेन्डेड कम्प्युटर टेक्नोलोजी, अनि एटी भनेको एडभान्स टेक्नोलोजी, पिएस भनेको पर्सनल सिस्टम भएका कम्प्युटर, PS/2 भनिन्छ होइन, PS/2 है, लेख्ने बेलामा PS BY by TW2 भनेर लेख्ने गरिन्छ। मैले छोटो अर्थमा यसरी लेखिदिएको। यसरी कम्प्युटरका प्रकारहरूलाई हामीले ठ्याक्क यो डायग्रामबाट हामीले तपाईँलाई पटक पटक यो फ्याट्ट तपाईँलाई एकै अर्थमा एकै सर्टमा पढ्न सक्ने गरी यो मैले कन्टेन्ट बनाइदिएँ। यति भइसकेपछि तपाईँलाई धेरै कुराको सोल्युसन आउँछ। आयोगले सोध्ने क्वेसनहरू यहीँभित्रबाट फसिदिइहाल्छ, सकिहाल्यो, भर्सक फसिदिन्छ भन्ने कुरा हो होइन। हुन त अब जिके हो, कहाँबाट कसरी आउँछ यो महासागरमा, अब धेरै कुरा नगरौँ होइन। एनालग कम्प्युटर निरन्तर रूपमा, जस्तो अब एनालग कम्प्युटर कसलाई भन्ने है, यो कमन पार्ट छ। अब यसलाई म यो कथालाई धेरै तपाईँसँग यहाँ एक्सप्लेन गर्दिनँ म। निरन्तर अघि मैले भनिसकेँ, यो भौतिक मानलाई नापेर काम गर्ने खालका कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ होइन। जस्तो स्पिडोमिटर, तपाईँ गाडी कुदाउनुहुन्छ, बाइक कुदाउनुहुन्छ, अगाडिको तपाईँको जुन मिटर हुन्छ नि, त्यो बाइकको मिटर, गाडीको मिटर, त्यसलाई स्पिडोमिटर भनिन्छ होइन। स्पिडका आधारमा त्यसले मिटर चेन्ज गर्छ होइन। त्यो स्पिडको आधारमा कसरी मिटर, त्यो त्यसको कनेक्सन तल चक्कासँग हुन्छ, त्यो चक्काले कति राउन्ड लगायो त्यसको आधारमा के त्यसले डिस्टेन्स क्यालकुलेट गर्दै गर्दै जान्छ। त्यही भएर यो अहिले भने भौतिक मानलाई नापेर काम गर्छ होइन। त्यो फिजिकल्ली त्यसले मेजर गर्छ नि त, चक्का घुम्दाखेरि एक राउन्ड is त्यसको सर्कुमफरेन्स कति हो त्यति बराबर डिस्टेन्स कभर गर्छ होइन। त्यसको वरिपरिको घेरो भनेको त सर्कुमफरेन्स पेरिमिटर हो नि त, पेरिमिटर भनेको त यसले टोटल लेन्थ हो नि त्यो भनेको होइन। सर्कलको वरिपरिको घेरोलाई सर्कलको पेरिमिटर भन्छ, 2 पाई आर। त अब त फर्मुलातिर जानै परेन होइन, सकिसके जति जेसुकै होस्। भौतिक मानलाई नापेर काम गर्ने विभिन्न किसिमका गणितीय गणनाहरू गर्न सक्ने वैज्ञानिकहरूले मौसम त्यो वेदर फोरकास्टिङको लागि एनालग कम्प्युटर प्रयोग गर्छन्। ग्रहहरूको दूरी पत्ता लगाउने होइन, डिस्टेन्स बिट्विन the planets, यो पत्ता लगाउनको लागि एनालग कम्प्युटर प्रयोग गरिन्छ। स्पिडोमिटर, थर्मोमिटर, थर्मोमिटर तपाईँले शरीरमा च्याप्नुहुन्छ, त्यसको टेम्परेचरको आधार भौतिक मान त्यसले नाप्छ, त्यहाँबाट क्यालकुलेट गर्छ। वेदर फोरकास्टिङ मौसम पूर्वानुमान अघि मैले भनिसकेँ। साइन्टिफिक क्यालकुलेसन वैज्ञानिक गणितीय समस्या समाधान, ब्लड प्रेसर क्यालकुलेसन होइन, त्यो अब ब्लड प्रेसर नाप्ने डिभाइसलाई त्यो त हुन त तपाईँ कति यहाँ फार्मेसीको, अयबको, सिएमएको, स्टाफ नर्स, अनमी सबै यहाँभित्र हुनु होला होइन। 400 एराउन्ड 500को नम्बर भनेको त धेरै हो। तपाईँ ब्लड प्रेसर नाप्ने त्यो डिभाइस हुन्छ नि, यो यस्तो यहाँनिर यस्तो च्याप्ने है यसो, अनि त्यो एउटा डल्लो चाहिँ हातमा बोकेर फ्यास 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 पार्ने सिस्टम त्यो डिभाइस हुन्छ नि, त्यसलाई स्पाइग्नोम्यानोमिटर भनिन्छ है। हुन त तपाईँलाई अलरेडी थाहा छ, तपाईँ मेडिकल लाइनको धेरै साथीहरू हुनुहुन्छ, मलाई थाहा छ, किनभने निम्समा मैले फिजिकली धेरै पढाएको छु होइन, धेरै मेडिकल लाइनको साथीहरू हुनुहुन्छ। स्पाइग्नोम्यानोमिटर भन्छ त्यो सबैले काम गर्ने प्रोसेस भनेको त्यसले भौतिकमा नापेरै काम गर्छ। यिनीहरूलाई कम्प्युटरहरू भयो। डिजिटल कम्प्युटरहरू जसले बाइनरी सिस्टममा काम गर्छ होइन, लजिकल सिस्टममा काम गर्छ, अब तार्किक मानमा रहेर काम गर्छ होइन। बाइनरी त्यो डिजिटल आफैमा बाइनरी सिस्टम, बाइनरी पद्धतिमा काम गर्ने सिस्टमलाई डिजिटल सिस्टम भनिन्छ। अभौतिक वा तार्किक लजिकल भ्यालु भन्छौँ नि हामी। एनालगले फिजिकल भ्यालुमा काम गर्छ, अनि त्यहाँदेखि यो चाहिँ डिजिटलले त्यो एनालाइटिकल भ्यालुमा, लजिकल भ्यालुमा काम गर्छ, गणना गरेर काम गर्छ, बाइनरी सिस्टममा काम गर्छ। साधारण व्यापारिक प्रयोजनका लागि बढी मात्रामा प्रयोग गरिन्छ। शुद्धता एनालग कम्प्युटरभन्दा बढी हुन्छ। IBM 1401, HP, Acer, Dell अहिलेको हामीले चलाउँदै गरेका कम्प्युटरहरू होइन, यी सबै के हुन् त भन्दा डिजिटल कम्प्युटरहरू। यो त अब तपाईँले यो त फ्याट्ट फ्याट्ट तपाईँले थोरै चाहिँ उ गरे पनि हुन्छ है, स्क्रिनसट गर्नुभयो हुन्छ यो, किनभने छिटै तपाईँ पढिहाल्नुहुन्छ नि त यति गएपछि। हाइब्रिड कम्प्युटर दुईटालाई जोड्ने, दुईटा analog plus digital is equal to hybrid हो। फरक क्यारेक्टर भएकोलाई एकै ठाउँमा त्यो मिक्स गराउनु गर्ने प्रक्रियालाई हाइब्रिडाइजेसन भनिन्छ है। त्यो फरक फरक डिफ्रेन्टली क्या त्यो कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टरलाई एकै ठाउँमा मिक्स गराएर त्यहाँबाट जुन थर्ड क्यारेक्टर जेनेरेट गरिन्छ नि, that process is called hybridization. हुन त नेपालीमा ठिमा भनिन्छ त्यसलाई, अब गाउँघरमा चाहिँ ठिमा भनौँ भने नराम्रो अर्थ लाग्छ, हाइब्रिड भनौँ भने राम्रो अर्थ लाग्छ नि होइन। धान जति सबै ठिमा भएर बिग्रियो भन्नुहुन्छ चाहिँ उहाँ झापामा हाम्रो ड्याडी है, अनि त्यहाँदेखि पछि के भन्छ होइन यसपालि त हाइब्रिड मकै रोपेको छ दामी फल्छ भन्नुहुन्छ फेरि त्यहाँनिर होइन। अब यो शब्दले के फरक पार्यो I don't know, त मिनिङ चाहिँ एउटै हो होइन। अब त्यो अब व्यावहारिक रूपमा काम गर्ने मान्छेलाई अब तिनका काम गर्नेका छुट्टै विशेषता हुन्छन् क्या, हामीले पढेको थ्योरिटिकल क्यारेक्टर त्यहाँभित्र लागु हुँदैन फेरि। धान जति ठिमा भएर बिग्रियो अरे, मकै चाहिँ हाइब्रिड रोपेको झन् राम्रो भयो अरे फेरि, अब त्यस्तो नि हुन्छ क्या। जेसुकै शब्द एउटै, वर्णशङ्कर पनि भनिन्छ अर्को शब्दमा त्यसलाई नेपालीमा होइन, त्यही ठिमालाई हाइब्रिडलाई नेपालीमा वर्णशङ्कर पनि भनिन्छ है। यो फेरि लेख्नु होला तपाईँ, हाइब्रिड भन्ने बित्तिकै त्यसलाई वर्णशङ्कर पनि भन्ने गरिन्छ, ठिमा पनि भन्ने गरिन्छ, एउटै शब्द, अङ्ग्रेजीमा चाहिँ हाइब्रिड हो। एनालग र डिजिटल दुवै किसिमका कम्प्युटरको रूपमा काम गर्ने कम्प्युटर हाइब्रिड कम्प्युटर, दुवैका विशेषताहरू मिलाएर बनाएको हुन्छ। एनालगलाई डिजिटलमा चेन्ज गर्ने र डिजिटललाई एनालगमा चेन्ज गर्छ र त्यसरी आवश्यकता अनुसार काम गर्छ। जेट प्लेन होइन, जेट प्लेनमा भएका कम्प्युटरहरू, मोडेममा भएका कम्प्युटर, सिमुलेसन, तपाईँ सिमुलेसन हुन्छ नि त्यो अहिले जुन त आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू हुन्छन्, तपाईँ चाहिँ यो भर्चुअल रियालिटी भन्ने शब्द तपाईँलाई थाहा छ कि छैन? यसलाई कृत्रिम बुद्धिमत्ता भन्छौँ हामी। भर्चुअल रियालिटी भनेको कृत्रिम वातावरण सिर्जना गर्ने कम्प्युटर प्रविधि है। हामी यहाँनिर चाहिँ जुन त्यो अहिले त कम्प्युटरमा साह्रै धेरै आउँछ त्यो सिमुलेसन एनिमेसनहरू गर्छौँ हामी पावर पोइन्टमा, त्यो पिक्चरहरूलाई चाहिँ एउटा एउटा मुभिङ पिक्चर बनाउँछौँ होइन, चल्दै गरेको चित्र चलचित्र बनाउँछौँ नि हामी। वास्तवमा चित्र त्यही चित्र चल्न थाल्यो भने त्यसलाई चलचित्र भन्ने हो। त्यो फिल्ममा हामीले त्यो मुभीमा हेरिएको त्यो पिक्चरहरू चलचित्र होइन, वास्तवमा एउटा चित्रलाई चल्ने सिस्टमले बनाएको प्रविधिलाई चलचित्र भनिन्छ होइन। त्यो चलचित्र सबै वास्तवमा एउटा हाइब्रिडाइजेसन हो त्यो भनेको होइन, सिमुलेसन भनिन्छ त्यसलाई।
कृत्रिम वातावरण सिर्जना गर्ने कम्प्युटर प्रविधि भनेको के हो त? आर्टिफिसियल इन्टेलिजेन्स, अथवा त्यो प्रविधि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा भयो, एआईको कुरा भयो होइन। अनि त्यही टुल प्रयोग गरेर बनाइएको सिमुलेसन भन्छौँ होइन। तपाईँले त्यो स्कुल लेभलका करिकुलमहरूका कन्टेन्टहरू पढाउने बेलामा फेट सिमुलेसनका कुराहरू गर्नुहुन्छ। अहिले तपाईँ चाहिँ कति साथीहरू अब स्कुल करिकुलम पढाइराख्नु भएको, 9 10 मा साइन्स पढाइराखेको सरहरू हुनुहुन्छ भने क्लास 10 मा तपाईँको त्यो फेट सिमुलेसनको युज गर्नुहोस् भनेर त्यहाँ कोर्समै राखिदिएको छ। किनभने त्यो विषयवस्तु त्यहाँ त्यो बच्चाहरूले हेरुन् होइन, सिमुलेसनको कुरा अलिअलि सिकुन्। 8 कक्षाको तपाईँले साइन्स हेर्नुभयो भने त्यहाँ रोबोटिक्सका कुराहरू, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, भर्चुअल रियालिटीका कुराहरू त्यहीँ राखिदिएको छ होइन। यो चाहिँ कम्प्युटरसँग रिलेटेड कम्प्युटर कोड अफ कन्डक्टहरू, आचार संहिताहरू, साइबर बुलिङका कुरा, साइबर इथिक्सका कुरा, अनि सबै त्यो विषयवस्तुहरू त्यहीँ राखिदिएको छ। यो कम्प्युटर चलाउँदाखेरि चलाउन जानेर मात्रै हुँदैन, त्यसको करेक्ट युज पनि गर्नुपर्छ होइन भने त फेरि उही सञ्जालमा देखिने त्यो साइबर बुलिङ जस्तो चिजहरू यहाँभित्र बढेर जान्छन् होइन। जे होस्, अब यो आइसिटीको प्रयोग गर्दाखेरि धेरै आइसिटीका त्यो साधनहरू प्रयोग गर्नुपर्छ। युज गर्यो भने अब साह्रै राम्रो छ, मिसयुज गर्यो भने त्यसले घाटा आफैलाई छ होइन। पेट्रोल पम्पमा हुने कम्प्युटर होइन, पेट्रोल पम्पहरूतिर हुने जुन त्यो कम्प्युटरहरू हुन्छ नि, तिनीहरू भनेका जस्ता हाइब्रिड कम्प्युटरहरू भए, इसिजी इलेक्ट्रोकार्डियोग्राम होइन, तपाईँ स्वास्थ्य क्षेत्रको साथीहरू धेरै हुनुहुन्छ मलाई थाहा छ, यहाँ कन्फर्म हो निम्समा इसिजी इलेक्ट्रोकार्डियोग्राम भन्छौँ होइन। तपाईँ भिडियो एक्सरे युएसजी भन्छ, अल्ट्रासोनोग्राफीहरू भन्नुहुन्छ। अल्ट्रासोनोग्राफी पनि त त्यही त हो नि, फिजिकल्ली तपाईँ कसैको शरीरमा त्यो त्यहाँको सेन्सरलाई टच गराउनुहुन्छ, त्यो सेन्सरको थ्रुबाट कम्प्युटरमा मोनिटर त्यो स्क्रिन अब्जर्भेसन गरेर त्यहाँभित्रको पिक्चरहरूलाई देखाइदिनुहुन्छ भिडियोको रूपमा, त्यहीँ अन the spot भिडियोको रूपमा दिन्छ, पछि त्यसलाई मोनिटर प्रिन्ट आउट गरेर बाहिर निकालिदिनुहुन्छ। त्यसलाई त्यो चाहिँ युएसजी होइन, अल्ट्रासोनोग्राफी भनिन्छ। यो सबै के हो त? हाइब्रिड कम्प्युटरका टाइप्सको कुराहरू भयो। मेन फ्रेम कम्प्युटर, अब अगाडिको हामीले on the basis of size भनेर हामीले चारवटा कम्प्युटर भन्यौँ नि, मुख्य रूपमा ती कम्प्युटरहरूको छोटो छोटो चाहिँ एक्सप्लानेसन तपाईँलाई चाहियो है। मेन फ्रेम कम्प्युटरलाई मेन सर्भर अथवा क्याबिनेट कम्प्युटर पनि भनिन्छ। क्याबिनेट कम्प्युटर भन्नाले मेन फ्रेम कम्प्युटर अथवा मेन सर्भर कम्प्युटरलाई पनि हामी चिन्छौँ। यो धेरै ठुलो साइजको कम्प्युटर हो, धेरै सङ्ख्यामा पेरिफेरल डिभाइस, पेरिफेरल भनेको एउटा डिभाइसको वरिपरि अरू धेरै डिभाइसहरू राखेर, त्यही भएर त क्याबिनेट भन्न खोजेको हो नि त। क्याबिनेट भनेको मन्त्री परिषद होइन, नेपालको मन्त्री परिषदलाई क्याबिनेट भन्छौँ नि हामी होइन। वास्तवमा एउटा क्याबिनेटले त्यहीँभित्र परराष्ट्र मामिला होला, त्यहाँभित्र आर्थिक मामिला होला, त्यहाँभित्र सामाजिक मामिला होला, त्यहाँभित्र अन्तर्राष्ट्रिय सम्बन्धका कुरा होला, त्यहाँभित्र आर्थिक विकासका कुरा होला, त्यहाँभित्र त्यो चाहिँ सोसियल इकोनोमिक कन्डिसनका कुराहरू, अर्थमेटिक क्यालकुलेसनका कुराहरू होला, सारा चिजहरू एकै ठाउँमा जोडिएर एकै ठाउँबाट एउटा काम गर्छन् नि हो। त्यही भएर यसलाई हामी क्याबिनेट कम्प्युटर पनि भन्छौँ, यसलाई मेन फ्रेम कम्प्युटर पनि भन्छौँ, यसलाई मेन सर्भर कम्प्युटर पनि भन्छौँ होइन। अब यसका इक्जाम्पलहरू छन्, यो इक्जाम्पलहरू क्या ख्याल गर्ने काम तपाईँकै हो, मैले बाँकी कुरा भन्दिनँ। सुपर कम्प्युटर सबैभन्दा छिटो चल्ने कम्प्युटर, सुपरको अर्थ नै छिटो त हो नि होइन। ओहो कस्तो सुपर फास्ट हौ होइन भन्छौँ नि हामी। वास्तवमा सुपरको अर्थ सबभन्दा छिटो चल्ने कम्प्युटर। मिनी र माइक्रो भन्दा पनि सानो साइजको कम्प्युटर, अलिक सुपर भनेको त अलिक सानो हुन्छ तर फास्ट हुन्छ। यस सुपर कम्प्युटरलाई नम्बर कन्चिङ कम्प्युटर, यसको अर्को नाम हो नम्बर कन्चिङ कम्प्युटर। क्याबिनेट भनेको मेन फ्रेम, नम्बर कन्चिङ, कहिले पनि ठ्याक्क जोडा मिलाउन आइदिन सक्छ है। यतापट्टि सुपर, मेन फ्रेम, मिनी राख्ने, माइक्रो राख्ने, उतापट्टि क्याबिनेट राख्ने, कन्चिङ राख्ने होइन, नम्बर कन्चिङ राख्ने, यस्ता नामहरू राख्ने अनि जोडा मिलाउ भनिदिने, त्यो पनि आउन सक्छ। सबैभन्दा महँगो कम्प्युटर सुपर कम्प्युटर, सानो जति सानो भयो त्यति महँगो, समानान्तर तरिकाले चलाउन मिल्ने, सबैभन्दा शक्तिशाली, धेरै प्रोसेसरहरू जोडिएका होइन, यी computer super computer. Mini computer मध्यम खालको कम्प्युटर, सुपर र मेन फ्रेमभन्दा सानो तर कम क्षमताको, धेरै कम्प्युटरहरूसँग जोडेर काम गर्न मिल्ने, नेटवर्कको लागि एकदमै सहज हुने, उपयोगी हुने, सर्भर बनाएर काम गर्न मिल्ने होइन। यो पिडिपी भन्छ नि, प्रोग्राम डाटा प्रोसेसर भन्ने हो। PDP 1, PDP 8, PDP 11, यो त विभिन्न विभिन्न नामहरू हुन्छ, त्यसका इक्जाम्पलका कुरा भए। माइक्रोको अर्थ होइन सबैभन्दा सानो र कम पावरको कम्प्युटर, सस्तो कम्प्युटर, हामीले नर्मली चलाइराख्ने कम्प्युटर होइन। अहिले चाहिँ अब 20-25 हजारदेखि अब हाई क्यापासिटीका हाई एसएसडी भएकाहरू, अलिकति ग्राफिक्स धेरै भएका भए अब 1 लाखसम्म पर्ला, 1 लाख 1.5 लाखसम्मका कम्प्युटर ल्यापटपहरू हुन्छन् होइन। नर्मली तपाईँ हामीले प्रयोग गर्ने 50-60 हजारको कम्प्युटरले मजाले काम गरिहाल्छ, हामीलाई पुगिहाल्छ होइन। बोकेर यताउति चलाउन मिल्ने खालको कम्प्युटर होइन। आफ्नै ल्यापटप भनेको आफ्नै ल्याबमा आफ्नो चाहिँ अगाडि काखमा राखेर गर्न मिल्ने भएर ल्यापटप भने त हो नि होइन। ल्यापटप होइन हाम्रै चाहिँ काखका अगाडि माथि राखेर मजाले काम गर्न मिल्ने भएर अब त्यसरी मैले कुरो बुझाइदिएको मात्रै हो है। फेरि अलिकति चाहिँ कम्प्युटरका पाठ पूर्जातिर जाउँ हामी थोरै है।
किनभने कम्प्युटरकै पार्टहरू पर्छ नि त यहाँनिर। ल, कम्प्युटरका पाठ पूर्जाहरू भन्ने बित्तिकै कम्प्युटरमा दुईवटा पक्ष हुन्छ, सुन्नुहोस् है। अब यो पाठ पूर्जाको कुरालाई थोरै जोड्दैछु म। कम्प्युटरमा दुईवटा पक्ष हुन्छ, एउटा हुन्छ हार्डवेयर जसलाई भौतिक पाठ पूर्जाहरू, र अर्को हुन्छ सफ्टवेयर, त्यहाँभित्रका प्रोग्रामहरू होइन। त्यहाँभित्र सफ्टवेयर भनेको त्यहाँभित्र राखिएका set of program that conduct the computer होइन। हार्डवेयर भनेको त्यहाँ कम्प्युटरका मेसिनरी पार्ट पूर्जाहरू भए, फिजिकल पार्ट्सहरू भए, जसलाई छुन सकिन्छ, देख्न सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ होइन, तिनीहरू भए भौतिक भागहरू, पार्ट पूर्जाहरू भए हार्डवेयर भनेका। सफ्टवेयर भनेका अब देख्न सकिन्छ होइन, प्रयोगमा ल्याउन सकिन्छ, तर छुन हर्न सकिन्छ, त्यो फिजिकल होइन, लजिकल पार्टहरू भए, त्यहाँभित्र प्रोग्रामहरू हुन्छन्। प्रोग्रामको समूहलाई सफ्टवेयर भनिन्छ। यिनै कुराहरू यहाँभित्र पर्छन् होइन। हार्डवेयर भनेको कम्प्युटरमा जोडिने सम्पूर्ण पार्ट पूर्जा होइन, जुन सफ्टवेयर सञ्चालन गर्नको लागि प्रयोग गरिन्छन्। हामी छुन सक्छौँ, देख्न सक्छौँ, मर्मत गर्न सक्छौँ, सजिलै बोकेर यताउति लैजान सक्छौँ, किनेर ल्याएर एक्सचेन्ज गर्न सक्छौँ। They are the hardware. यी हार्डवेयरहरूलाई पनि हामी input device, output device, processing device र स्टोरेज डिभाइस गरी हामी चार तरिकाबाट पढ्ने गर्छौँ। यहाँ सुन्नुहोस् है, हार्डवेयर भनेको इनपुट हार्डवेयरहरू हुन्छन्, आउटपुट हार्डवेयरहरू हुन्छन्, प्रोसेसिङ हार्डवेयरहरू हुन्छन्, स्टोरेज डिभाइसहरू हुन्छन्। इनपुट भनेको इन्फर्मेसनहरूलाई, डाटाहरूलाई हाल्नको, जस्तो किबोर्ड हुन्छ नि है, तपाईँ त्यो कम्प्युटरभित्र केही चिज हाल्नु पर्नको लागि त इनपुट गर्ने भनेको तपाईँले किबोर्डबाट थिचेर त्यहाँभित्र इन्ट्री गराउने हो होइन, डाटा इन्फर्मेसनलाई इन्ट्री गर्ने हो। त्यस्ता डिभाइसहरूलाई इनपुट डिभाइस भन्छौँ हामी होइन। किबोर्ड भयो, माउस भयो, स्क्यानर भयो, ओसिआर भन्छौँ हामी, ओप्टिकल क्यारेक्टर रिकग्नाइजेसन, ओएमआर। तपाईँ लोकसेवाको जाँच लेख्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँ लोकसेवाको जाँच लेख्दै हुनुहुन्छ, तपाईँलाई त्यो फर्स्ट पेपरको जाँच लेख्न जाने बेला तपाईँलाई एउटा रातो रातो कलरको एउटा कपी दिन्छ, त्यहाँनिर भनेको एउटा पेज दिन्छ। त्यो पेजमा तपाईँले नाम लेख्ने बेलामा पनि पोत्नुपर्छ होइन, त्यहाँभित्र सर्कल, साना साना सर्कल हुन्छ नि त, पोत्नुपर्छ। त्यसलाई ओएमआर भनिन्छ। त्यो सिट अफ पेपरलाई नि ओएमआर भनिन्छ, अप्टिकल मार्क रिडिङ हो त्यो भनेको हो। त्यो चाहिँ कस्तो हुन्छ, मेसिन रेडिएबल हो। त्यो मेसिनभित्र हालिदिने, मेसिनले तपाईँको एन्सर मेसिनले रिड गर्छ क्या होइन। त्यो मेसिनमा हाल्ने भएको भएर इनपुट भन्न खोजेको त्यसलाई होइन, बाहिरबाट त्यो हाल्ने अप्टिकल मार्क रिडिङ हो त्यसको नाम। Light pen, camera, microphone, joystick, यी सबै के हुन् त इनपुट डिभाइसहरू। तपाईँलाई सोध्छ है, तलका मध्ये कुन चाहिँ इनपुट डिभाइस हो अथवा कुन चाहिँ आउटपुट डिभाइस हो भनेर फ्याट परीक्षामा सोधिदिन सक्छ। प्रोसेसिङ डिभाइस हुन्छन्, युजरले दिएको डाटामाथि निर्देशन बमोजिम भित्र काम गर्ने डिभाइसहरूलाई। अब युजरले डाटा दिन्छ होइन, इनपुट युजर डिभाइसले डाटा दिन्छ, त्यसलाई त्यहाँभित्र काम गर्नको लागि, संशोधन गर्नको लागि भित्र प्रयोग गरिएका डिभाइसहरूलाई प्रोसेसिङ डिभाइस भन्छौँ होइन। मुख्य बोर्ड अथवा मदर बोर्डमा राखिएको हुन्छ। प्रोसेसिङ डिभाइसहरूलाई मदर बोर्डसँग जोडेर राखेको हुन्छ। मुख्य प्रोसेसिङ डिभाइसलाई हामी सिपियु भनेर चिन्छौँ होइन। त्यही सिपियु भनेकै कम्प्युटरको मुटु वा दिमाग पनि हो। लास्ट इयरको कुन चाहिँ इक्जाममा शिक्षक सेवा आयोगको माविमा क्वेसन सोधे होला है, कम्प्युटरको मुटु भनेर कसलाई चिनिन्छ भनेर। दिमाग भनेर पनि यही सिपियुलाई चिनिन्छ, मुटु भनेर यसैलाई चिनिन्छ होइन। मुटु यसले डाटाहरूलाई प्रशोधन गरी सूचनामा परिणत गर्ने काम गर्छ। सिपियु माइक्रो प्रोसेसरहरू होइन, सिपियुको स्पिडलाई हर्जमा नापिन्छ। सुन्नुहोस् है, सिपियुको स्पिड गति हुन्छ नि, हो त्यो सिपियुको गतिलाई चाहिँ हर्जमा नापिन्छ। अघि सुरुमै मैले भनेको छु नि, कम्प्युटरको गति हुन्छ मेगा हर्ज अथवा गिगा हर्जमा नापिन्छ भनेको छु होइन। मेगा हर्ज भनेको चाहिँ गिगा हर्ज भनेको 1000 मेगा हर्ज हुन्छ, 1 मेगा हर्ज भनेको 1000 किलो हर्ज हुन्छ। त्यो यो त कन्भर्सन, यहाँ तल मैले कन्भर्ट गरेर राखिदिएको छु नि, गिगा हर्ज मेगा हर्जमा राखेको भएर यदि 1 गिगा हर्जलाई हामीले चाहिँ हर्जमा लाने भने 1 बिलियन हर्ज जति हुन्छ। यो क्यालकुलेट गरेर 1 गिगा हर्जमा 1000 मेगा हर्ज, अनि 1000 मेगा हर्जमा एक अर्को इन्टु 1000 किलो हर्ज हुन्छ, 1000 इन्टु 1000 भयो होइन। अनि फेरि त्यसलाई हर्जमा लाने भने अर्को 1000लाई एक 10 to the power 9 हुन्छ होइन। भनेको त्यो भनेको 1 बिलियन भयो। यति यो त क्यालकुलेसनको कुरा मात्रै भयो। सिपियु पनि सिपियुका तिनवटा मुख्य भागहरू हुन्छन् होइन। तपाईँलाई क्वेसन आयो अब सिपियुको मुख्य भाग तलका मध्ये कुन होइन भनेर क्वेसन सोध्छ तपाईँलाई। अब सुन्नुहोस् है, सिपियुको भाग तलका मध्ये कुन हो अथवा कुन होइन, यसरी क्वेसन सोधिन सक्छ। जस्तो सियु हुन्छ कन्ट्रोल युनिट, एएलयु हुन्छ आलु होइन फेरि है, सुन्नुहोस् होला, एएलयु आलु भनेर नसम्झिनु होला। एएलयु भनेको एएलयु नै भन्ने है, आलु नभन्ने। सिपियुलाई सिपियु नै भन्ने, एएलयु नै भन्ने। सिपियु भित्रका तिनवटा भागमध्ये एउटा सियु हुन्छ कन्ट्रोल युनिट, अर्को एएलयु हुन्छ अर्थमेटिक एन्ड लजिक युनिट, र अर्को एमयु हुन्छ मेमोरी युनिट, जसलाई रजिस्टर एरी पनि भनिन्छ।
है। सिपियुको मुख्य भाग तलका मध्ये कुन होइन? अनि सियु, एएलयु, एमयु अनि अर्कै त्यस्तै कुनै एउटा यु राखिदिने अनि सक्यो होइन, एयु होइन, यसरी कुनै एउटा राखिदिने सक्यो है, कुन होइन भनिदिने क्वेसन त राख्न पाइहाल्छ। आउटपुट डिभाइस जसले प्रोसेसिङ गरिसकेपछि युजरलाई रिजल्ट देखाउने काम गर्छ नि। आउटपुट भनेको जसले नतिजा प्रकाशन गर्नेलाई आउटपुट भनिन्छ। कुनै पनि सूचनालाई सिपियु, सूचना इनपुटबाट जान्छ, सिपियुले प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि त्यो जुन बाहिर फालेको विषयवस्तु हुन्छ त्यसलाई आउटपुट भनिन्छ। र सिपियुबाट प्रोसेस हुने बित्तिकै त्यो आउटपुट देखिन्छ र त्यसलाई बाहिर स्क्रिनमा डिस्प्ले गराउँदछ होइन, मोनिटर डिस्प्ले हुन्छ त्यतिखेर। जस्तो पिएसएम भन्छौँ नि हामी, यो सम्झिनको लागि भनेको प्रिन्टर, स्पिकर र मोनिटर। अर्को प्रोजेक्टर पनि हुन्छ, पिपिएसएम भने पनि भयो होइन। यो भनेको आउटपुट डिभाइसको इक्जाम्पलहरू। पिएसएम प्रिन्टर, प्रिन्टरले के गर्छ? तपाईँलाई फेरि परीक्षामा क्वेसन झुक्क्याउला है। प्रिन्टरले सफ्ट कपीलाई हार्ड कपी बनाउँछ। सुन्नुहोस् है, प्रिन्टरले सफ्ट कपीलाई हार्ड कपी बनाउँछ। अनि स्क्यानरले, यो फेरि त्यहाँ स्क्यानर भन्ने पनि हुन्छ नि एउटा होइन, त्यो स्क्यानरले हार्ड कपीलाई सफ्ट कपी बनाउँछ। प्रिन्टर र स्क्यानर फरक विषयवस्तुहरू नि तपाईँ हुन त अहिले त एउटै डिभाइसले काम गरिहाल्छ, 3 in 1 होइन, प्रिन्टर त्यो कपी, प्रिन्टर र स्क्यानर तिनवटा कपी, त्यो कपी गर्ने पनि त्यही हुन्छ, प्रिन्ट गर्ने पनि त्यही हुन्छ, स्क्यान गर्ने पनि त्यही हुन्छ, एउटै डिभाइसले काम गर्छ। 3 in 1 काम गर्ने 3 फङ्सनल पनि हुन्छन्। जस्तो तपाईँले चाहिँ अब यहाँ जस्तो आउटपुट डिभाइसहरू जम्मा चारवटा आउटपुट डिभाइस चाहिँ सम्झिनु, पिपिएसएम भनेर सम्झिनु भयो, एउटा प्रिन्टर, प्रोजेक्टर, स्पिकर र मोनिटर है, यी चारवटा आउटपुट डिभाइसहरू। अर्को स्टोरेज डिभाइस पनि हुन्छन्, भण्डारण उपकरणहरू पनि हुन्छन्। स्टोरेज डिभाइस भण्डारण उपकरणहरू त्यस्ता डिभाइस अथवा माध्यम जसले कुनै पनि डाटा, सूचना वा प्रोग्रामलाई अस्थायी वा स्थायी रूपमा पछिसम्मको लागि स्टोर गरेर राख्ने डिभाइस होइन। अब यो जस्तो ऱ्याम भन्छ हामी, random access memory, RAM RAM भनेको अब फेरि मान्छेको चाहिँ आरएम राम अरे, कम्प्युटरको चाहिँ आरएम ऱ्याम अरे है, भनाइ पनि कस्तो जेसुकै होस्, अब हामीलाई त्योसँग मतलबको विषयवस्तु होइन। RAM RAM, random access memory, ROM ROM, read only memory, HDD hard disk drive, SSD solid state drive, pen drive, CD compact disc, VCD digital versatile disc, यी सबै स्टोरेज डिभाइसहरू भन् होइन। त्यसले डाटा स्टोर गरेर कम्प्युटरको हार्ड डिस्क हुन्छ तपाईँ 500 जिबी, 200, 400, 320 जिबी, कति जिबी होइन, त्यो जुन गिगाबाइटमा राखेको होइन, त्यो हार्ड डिस्क भयो। अनि आजकल त हार्ड डिस्क हटाइदिएर एसएसडी सोलिड स्टेट ड्राइभ आउँछ नि, मेमोरी चिप जस्तो भित्र मेमोरी कार्ड जस्तो राख्ने होइन। हार्ड डिस्क बिग्रियो भने बनाउनु पऱ्यो, त्यहाँ डाटाहरू बिग्रियो सबै खेर जान्छन् होइन, त्यहाँ स्टोर गरेका सेभ गरेका इन्फर्मेसनहरू जान्छन्। तर एसएसडी भनेको त्यो हाम्रो मेमोरी कार्ड जस्तो बिग्रियो त्यो निकालेर अर्कोमा राख्न पनि पाइयो होइन, त्यस्तो मेमोरी चिप्सहरू तिनीहरू भयो, तिनीहरू चाहिँ होइन। पेन ड्राइभ होइन, जस्तो युएसबीका इक्जाम्पलमा पेन ड्राइभहरू परे, सिडीहरू परे, कम्प्याक्ट डिस्कहरू परे, यो चाहिँ के भयो त कम्प्युटरका स्टोरेज डिभाइसहरू। अलिकति सफ्टवेयरको कुरा जोडौँ अनि अब हामी नेक्स्ट क्लासमा बाँकी क्लासहरू पढ्छौँ है। अब हाम्रो यो फेरि 8 बजी मेरो अर्को क्लास छ, तपाईँहरूसँग थोरै सफ्टवेयरको बारेमा थोरै म कुरा गर्छु। सफ्टवेयर भनेको अघि भने हार्डवेयर कम्प्युटरका मेसिन पाटपूर्जाहरू भए, भौतिक भागहरू भए, पाटपूर्जाहरू भए। सफ्टवेयर भनेको त्यो पाटपूर्जाहरूलाई सञ्चालन गर्नका लागि ती पाटपूर्जाहरूबाट त इनपुट र आउटपुटको काम मात्रै गर्छन्, अनि भित्र प्रोसेस गर्नका लागि ती पाटपूर्जाहरूलाई कम्प्युटरको मा लिङ्क गर्नका लागि भित्र प्रोग्रामहरू सेट गरिएका हुन्छन्। हो, ती कम्प्युटरभित्र सेट गरिएका प्रोग्रामहरूको समूहलाई चाहिँ सफ्टवेयर भनिन्छ है। The set of program that conduct the computer, they are software of computer, जसले कम्प्युटरभित्र कुनै विशेष कामहरू गर्नका लागि सहयोग गर्छन्। सफ्टवेयरलाई जसरी हार्डवेयरलाई फिजिकल पार्ट्स भनिन्छ, सफ्टवेयरलाई लजिकल पार्ट भनिन्छ। The logical parts of computer are also called software होइन। यिनीहरूलाई देख्न अनुभव गर्न सकिन्छ, तर छुन हर्न प्रयोगमा त्यो छोएर फिजिकल्ली त्यसलाई भौतिक रूपमा प्रयोग गर्न सकिँदैन, किनभने यिनीहरू तार्किक भ्यालुहरू, लजिकल पार्टहरू भए, अभौतिक पार्टहरू भए, इन्टेन्जिबल पार्टहरू भए। कम्प्युटरले सफ्टवेयर बिना काम गर्न सक्दैन, किनभने सफ्टवेयर भनेको कम्प्युटर सञ्चालन गर्नको लागि राखिएका प्रोग्रामहरूको समूह हो होइन। किनभने कम्प्युटरको आफ्नो दिमाग त हुँदैन नि त, हो यिनै सफ्टवेयर मार्फत त्यहाँ दिमाग इन्ट्रोड्युस गराइन्छ र त्यसले आफ्नो काम गर्छ। त्यसैले कम्प्युटरलाई कम्प्युटरको अक्सिजन यो सफ्टवेयरलाई कम्प्युटरको अक्सिजन भनेर चिन्छौँ।
ख्याल गर्नु होला, कम्प्युटरको अक्सिजन भनेर सफ्टवेयर, प्राणवायु भन्छौँ नि हामी। वास्तवमा हामीले अक्सिजन भन्ने शब्द मात्रै सुनेको छ, त्यो अङ्ग्रेजी शब्द है, नेपालीमा प्राणवायु भनिन्छ त्यसलाई, होइन। अब तपाईँ साइन्सकै स्टुडेन्ट भए पनि अक्सिजन मात्रै पढ्नुभयो होला, होइन। विज्ञानको विद्यार्थीले प्राणवायु त अलिअलि पढ्नुपर्ने। फेरि हाम्रो विज्ञान के हुन्छ भने स्कुल पढुन्जेली मात्रै विज्ञान हुन्छ, त्यसपछि विज्ञान पढ्न पाइँदैन, साइन्सै साइन्स पढ्नुपर्छ फेरि, होइन। मुख्य कुरो त म पनि त्यही स्कुल पढुन्जेली विज्ञान पढेको, त्यसपछि साइन्स पढ्न थालेर लास्टमा भौतिक विज्ञान होइन फिजिक्समा सिद्ध्याएको मान्छे म पनि त्यस्तै हो, होइन। कम्प्युटरको प्राणवायु भनिन्छ, सफ्टवेयर भनेकै कम्प्युटरको एउटा अक्सिजन पनि हो, जसले कम्प्युटरलाई बचाउँछ नि त, होइन। अक्सिजन बिना त कोही पनि बाँच्दैन नि त, बाँच्नको लागि चाहिने वायु प्राणवायु, त्यही भएर भन्न खोजेको। Word, Excel, power point, image, Pathshala, Midas, Tally, Java, Linux, यी सबै के हुन् त सफ्टवेयरकै प्रकार त, त्यसका इक्जाम्पलहरू, टाइप्सहरू, होइन। भनेको इक्जाम्पल सफ्टवेयरहरू तीन प्रकारका हुन्छन्, एउटा सिस्टम सफ्टवेयर हुन्छ, एउटा एप्लिकेसन सफ्टवेयर हुन्छ, अर्को युटिलिटी सफ्टवेयर हुन्छ। सुन्नुहोस् है, अब यो सफ्टवेयरदेखि सिस्टम सफ्टवेयरदेखिको पार्ट हामी भोलिको क्लासमा हेर्छौँ। अहिले थोरै योसँग बेसिक कुराहरूले तपाईँलाई बरु यो यहाँसँगको कुरा थोरै स्क्रिनसट चाहिँ गर्नु र तपाईँलाई पढ्दै गर्न काम लाग्छ, होइन। म सफ्टवेयरका प्रकार भनेर यहाँ यो अलिकति अफिस प्याकेज, यो ठिक छ, अफिस प्याकेजदेखि हामी भोलि हेरौँला। यहाँ योसँगको कुरा चाहिँ तपाईँ हेर्नु होला। अलिकति सफ्टवेयर भनेका सिस्टम सफ्टवेयर, त्यो सिस्टममा कम्प्युटर सिस्टममा अटोमेटिकली इन्स्टल भएर आएका सफ्टवेयरलाई सिस्टम, जस्तो अपरेटिङ सिस्टम भन्छौँ नि हामी, ओएस भन्छौँ, त्यो भएन भने सफ्टवेयर त्यो कम्प्युटरै चल्दै चल्दैन, जसलाई सिस्टम सफ्टवेयर भन्छु, जसले कम्प्युटर सञ्चालन गर्नको लागि अटोमेटिकली त्यो त्यहाँका मेसिनरी पार्ट सञ्चालन हुन, अन अफ हुनका लागि पनि त्यो सिस्टम सफ्टवेयर चाहियो नि त, होइन। त्यो फङ्सनल हुनका लागि जुन अलरेडी इन्स्टल डकुमेन्ट त्यो सिस्टम त्यो डिभाइस प्रोग्रामहरू हुन्छन्, तिनलाई सिस्टम सफ्टवेयर अथवा अपरेटिङ सिस्टम पनि भन्ने गरिन्छ, होइन। अर्को हुन्छ एप्लिकेसन सफ्टवेयर। कम्प्युटर ओपन भइसकेपछि तपाईँ हामीलाई जुन जुन सफ्टवेयर आवश्यक पर्छ तिनलाई एप्लिकेसन सफ्टवेयर भन्छ। जस्तो यही तपाईँ अहिले मैले पिडिएफ रिड गरिरहेको छु नि, पोर्टेबल डकुमेन्ट फर्मेट रिड गरेको छु, यो रिड गर्नको लागि पनि यो पिडिएफ रिडर चाहिन्छ, नभए भने यो कम्प्युटरले यो चिज यो अक्षर पढ्न सक्दैन नि, होइन। अफिस प्याकेज छैन भने, होइन, तपाईँ त्यो वर्ड चल्दैन, पावर पोइन्ट चल्दैन, एक्सेल चल्दैन। हो, युजरको इच्छा र आवश्यकता बमोजिम प्रयोग गरिएका सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। अर्को चाहिँ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको तपाईँको हार्डवेयर र सफ्टवेयरलाई एकदम राम्रोसँग फङ्सनल गर्नको लागि, दुईटाको चाहिँ करस्पोन्डेन्स गर्नको लागि, दुईटाको कार्यगत क्षमतालाई चाहिँ बिचमा लिङ्क गर्नको लागि प्रयोग गरिएका, इच्छा अनुसार प्रयोग गरिएका सफ्टवेयर, जस्तो एन्टिभाइरसहरू हुन्छन् नि, होइन, त्यो डिस्क क्लिनरहरू हुन्छन्, डिस्क फ्रेगमेन्टरहरू हुन्छन्। एन्टिभाइरसले के गर्छ, कसले त्यो ह्याङ कम्प्युटर हुने, ह्याङ हुने भन्ने कुरा गर्दैन। त्यो ह्याङ भनेको कम्प्युटरले काम गर्दा गर्दै धेरैवटा कामहरूको त्यो चाहिँ प्रोग्रामहरू जुधेर कम्प्युटरको अलिकति त्यहाँभित्रको टेक्निकल गडबडी हो त्यो चाहिँ, होइन, प्राविधिक गडबडी हो त्यो ह्याङ भनेको। त्यो भनेको कस्तो हो भने अलिकति युटिलिटी सफ्टवेयरहरूले बिचमा त्यो हार्डवेयर र सफ्टवेयरलाई राम्रोसँग बिचमा कोअर्डिनेसन गर्न नसकेको अवस्था हो, त्यसलाई ह्याङ भनिन्छ, होइन। अब त्यसका लागि अलिकति थोरै अब त्यही युटिलिटी सफ्टवेयरहरूलाई अलिकति एक्टिभ गर्नु पर्यो हामीले प्रयोग, किनभने कम्प्युटरभित्र त गलत प्रोग्रामहरू छिर्छ नि त, होइन। त्यो भाइरसलाई हामी कम्प्युटरमा भएका गलत प्रोग्राम भन्छौँ। हो, ती भाइरसले के गरिदिन्छ भन्दा कम्प्युटरको जुन जुन फङ्सनल क्यापासिटी हुन्छ, काम गर्ने क्षमता हुन्छ, त्यसलाई रेसिस्ट गर्छ क्या, त्यसलाई चाहिँ अवरोध गर्न खोज्छ, होइन। त्यसरी अवरोध गर्दा गर्दै कम्प्युटर स्लो भइदिने, होइन, उसको त्यो फङ्सन स्लो भइदिने, जुन गतिमा काम गर्थ्यो त्यो गतिमा काम गर्न नसक्ने र कम्प्युटरमा त्यो डिस्टर्ब भएका विभिन्न डिस्टर्ब गर्ने विभिन्न त्यो एक्स्ट्रा तत्त्वहरू हुन्छन्, एक्सटर्नल फ्याक्टरहरू हुन्छन्, हो तिनीहरूलाई कम गर्नको लागि र हार्डवेयर र सफ्टवेयरको बिचको कोअर्डिनेसन मिलाउनको लागि कम्प्युटरमा प्रयोग गरिएका एक्स्ट्रा सफ्टवेयरलाई युटिलिटी सफ्टवेयर भनिन्छ, होइन, जसले हार्डवेयर र सफ्टवेयर बिचको कार्यगत एकतालाई एकदम राम्रोसँग समन्वय गर्छ। कोअर्डिनेसन भनेको समन्वय नेपालीमा है। र त्यस्ता सब जस्तो एन्टिभाइरस भयो, होइन, एन्टिभाइरस र हुनु र भाइरस नभएको, त्यो एन्टिभाइरस प्रयोग भएको र एन्टिभाइरस प्रयोग नभएको कम्प्युटरको काम गर्ने क्षमता त्यो तरिकै फरक हुन्छ, होइन। उसको कुनै त्यो कम्प्युटर अन गरिदिए सकिसकेर खाना पकाउन गएर सब्जीमा तेल हालेर सब्जी ओइरेर आउँदा पनि घुमिराखेको हुन्छ, होइन। त्यो भनेको त्यो सिस्टम, त्यो युटिलिटी सफ्टवेयरले राम्रोसँग काम नगरेको अवस्था हो त्यो चाहिँ हो, त्यसैलाई ह्याङ भनिदिन्छौँ हामी आफ्नो ठाउँमा छ। ल, भन्नेसम्म कुरा तपाईँहरूलाई मैले गरेँ है। र यति भन्दै अब स्वस्थानी सुरु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य चाहिँ भन्नु परेन तपाईँलाई, त्यो आफै पढेपछि भन्नु होला। अफिस प्याकेजदेखि हामी भोलिको क्लासमा हेर्नेछौँ, अब नेक्स्ट क्लासमा हेर्नेछौँ है। ल, तपाईँहरू सबैलाई thank you very much, जोडिनु भएको छ। सबैलाई शुभरात्रि भन्न खोजेँ मैले है।